हुन्छ, सुरु गरौँ होला अब चाहिँ। सम्पूर्ण नमस्ते। मेरो नाम चाहिँ बबिन थापा र आज चाहिँ हामीले ई चौतारीको श्रृङ्खला नम्बर 60 जलवायु मैत्री कृषि अभ्यासहरूमा चाहिँ हामीले कार्यक्रम चलाउन गइरहेको छौँ र यो कार्यक्रममा उपस्थित हुनुभएको आज विज्ञको रूपमा शङ्कर न्यौपाने सरलाई चाहिँ स्वागत छ र साथसाथै अरू पनि हाम्रो नेपालभरिबाट सहकारीबाट र व्यक्तिगत रूपमा किसानहरू पनि जोइन गर्नुभएको छ, उहाँहरूलाई पनि यो कार्यक्रममा चाहिँ स्वागत छ। हुन्छ, आजको कार्यक्रम चाहिँ हामीले चारवटा चरणमा चाहिँ हामीले चलाउँछौँ र पहिलो चरणमा चाहिँ हाम्रो शङ्कर सर चाहिँ हाम्रो विज्ञको रूपमा आउनुभएको छ। उहाँले चाहिँ जलवायु मैत्री सम्बन्धी चाहिँ छोटो प्रस्तुतिकरण दिनुहुन्छ र दोस्रो चरणमा चाहिँ हामीले हामीसँग जोडिनु भएको कृषकहरू मार्फतबाट चाहिँ केही प्रश्नहरू होला र केही जिज्ञासाहरू होला, त्यसमाथि हामी बसेर छलफल गर्छौँ। तेस्रो चरणमा चाहिँ हाम्रो अलिकति जलवायु मैत्री कृषि सामग्रीहरू सम्बन्धी चाहिँ हाम्रो केही सानो जानकारीहरू छ, त्यसमा चाहिँ हाम्रो आदित्य सर पनि जोइन गर्नुभएको छ, उहाँलाई स्वागत छ। उहाँले केही यो सम्बन्धी जानकारी दिनुहुन्छ र यसै गरी चाहिँ हाम्रो चौथो नम्बरमा चाहिँ जलवायु मैत्री कृषि सम्बन्धी चाहिँ हामीले जियो कृषि एपबाट चाहिँ हामीले कसरी यो जलवायु मैत्री कृषि सम्बन्धी हेर्न सकिन्छ भनेर डेमो पनि गर्छौँ र यसरी चाहिँ चारवटा चरणमा रहेछ हामीले आजको कार्यक्रम चाहिँ हामी चलाउँछौँ। र अब ढिलो नगरिकन मैले शङ्कर सरलाई चाहिँ हाम्रो आजको कार्यक्रमलाई चाहिँ अगाडि बढाउनु हुन र छोटो आफ्नो परिचयसहित आफ्नो जलवायु मैत्रीको महत्त्व र यसलाई चाहिँ यसको केही प्रस्तुतिहरू बनाउनु भएको छ, त्यसलाई चाहिँ अगाडि बढाउनु हुन्छ मैले अनुरोध गरेँ। Shankar sir, over to you है त।
सबैमा नमस्कार। म शङ्कर न्यौपाने, मेरो घर चाहिँ मेरो दाङ पर्छ। अहिले चाहिँ म यहाँ सुर्खेतमा रहेर यो सिक्रेट मार्फत सञ्चालन भइरहेको ग्रेप प्रोजेक्ट भन्ने छ, त्यसमा चाहिँ म परियोजना संयोजकको रूपमा चाहिँ म काम गरिरहेको छु। विगत लगभग 2 वर्षदेखि नै गरिरहेको छु र यो भनेको हाम्रो जलवायु मैत्री अभ्यासहरूमै रहेर चाहिँ हामीले काम गरिरहेको छौँ। यसमा अहिले कर्णालीमा रहेरै काम गरिरहेको छु र कर्णालीलाई चाहिँ जस अर्ग्यानिक प्रोभिन्सको रूपमा नै लाने भनेर कुरा भइरहेको सन्दर्भमा हामीले चाहिँ यसलाई सबै कुराहरू चाहिँ जस्तो जलवायु मैत्री उसमै गरिरहेको छौँ हामीले चाहिँ यसमा। म त्यहीमा रहेर चाहिँ अहिले काम गरिरहेको छु। मेरो स्लाइड सेयर भएको छ?
भएको छ सर, भएको छ।
निकै नै यो अहिलेको जल्दो बल्दो इस्युमै मलाई चाहिँ विज्ञको रूपमा बोलाउनु भएकोमा चाहिँ सबैभन्दा अगाडि चाहिँ यो जियो कृषिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण कृषकहरूमा फेरि पनि मेरो नमस्कार। आजको चाहिँ यो जलवायु मैत्री कृषि अभ्यासहरूको बारेमा चाहिँ जान्नभन्दा अगाडि सुरुमा चाहिँ हामीले चाहिँ यो मौसम अथवा जलवायु भनेको के हो त्यसमा चाहिँ जस हामीले जान्नुपर्ने हुन्छ। मौसम भनेको चाहिँ जस तपाईँहरूलाई थाहा नै होला, मौसम भनेको जस्तो अहिले अब घाम लाग्यो अथवा चाहिँ अहिले पानी पर्यो भनेपछि त्यसलाई चाहिँ मौसम भनिन्छ। भनेपछि यो मौसमको सरदर अवस्था अथवा 30 वर्ष वा सोभन्दा लामो अवधिको चाहिँ मौसमको जुन एभरेज हुन्छ अथवा सरदर अवस्था हुन्छ त्यसलाई चाहिँ हामीले जलवायु भन्ने गर्छौँ। भनेपछि जलवायु परिवर्तन भनेको चाहिँ यो लामो समयको अन्तरालमा चाहिँ यो विभिन्न तत्त्वहरूमा भएको जुन परिवर्तन हुन्छ, औसतमा भएको परिवर्तनलाई चाहिँ जलवायु परिवर्तन भनिन्छ। अहिले जस्तै अब यहाँहरूले नै फिल गरिरहनु भएको होला, जस्तै पानी चाहिएको बेला चाहिँ नपर्ने, पानी पऱ्यो भने चाहिँ धेरै पर्ने, अथवा चाहिँ यो समय नभए बेलै अब असिनाहरू आउने होइन, अब त्यस्तो चाहिँ देख्नु भएको हुन्छ। भनेपछि त्यो भनेको चाहिँ जलवायु परिवर्तनकै कारणले पनि त्यो आउने गरेको हुन्छ अहिले चाहिँ। अनि अर्को जस्तै यो जलवायु परिवर्तनका मुख्य कारणहरू भनौँ होइन, कारणहरू भन्दाखेरि चाहिँ विभिन्न कारणहरू छन् जलवायु परिवर्तन हुने चाहिँ। जस्तै अब वन विनाशको कारणले हुन्छ, त्यसै गरी चाहिँ अब औद्योगिकरण एकदम तीव्र गतिमा चाहिँ भइरहेको छ त्यसको कारण पनि हुन्छ। भनेपछि अर्को चाहिँ जुन अहिले सहरीकरण, मानिसहरू चाहिँ सहरमा जाने अथवा चाहिँ यो गाउँबाट सहरहरूमा जाने भइरहेको छ, हो त्यसको कारणले पनि अब त्यहाँ चाहिँ जनसङ्ख्याहरू बढ्ने अनि सीमित हाम्रो साधनहरूमा चाहिँ बढी उपयोग हुने भएको हुनाले सहरीकरणको कारणले पनि जलवायु परिवर्तन हुने भयो भनेपछि अर्को चाहिँ यो हाम्रो यो भू उपयोग परिवर्तन भइरहेको छ, जस्तै यो जग्गाको प्रयोग गर्ने यो उसले गर्दा पनि हुन्छ। भनेपछि अर्को चाहिँ हाम्रो यो जीवाश्म इन्धनको प्रयोग अथवा यो गाडीहरू, मोटरहरू, प्लेनहरू यस्तो चाहिँ जस बढी प्रयोगहरू भइरहेको छ, त्यसमा चाहिँ यो प्रयोग हुने इन्धन भनेको जस्तै अब डिजेल हुनसक्छ अथवा पेट्रोल हुनसक्छ, जुन सकिने हुन्छ हो त्यस्तो चाहिँ त्यसको पनि बढ्दो प्रयोग छ, त्यसले गर्दाखेरि पनि जलवायु परिवर्तन हुन्छ। भनेपछि अर्को चाहिँ यो वन डढेलो, अहिले यो जस अहिलेको समयमा वन डढेलोले गर्दाखेरि पनि तपाईँहरूले न्युजमा पनि सुन्नुभएको थियो होला, जस विभिन्न ठाउँहरूमा नेपालकै विभिन्न ठाउँमा चाहिँ यो वन डढेलोको कारणले चाहिँ तुवालो जस्तो आएको भएर विभिन्न ठाउँमा अहिले जस प्लेनहरू चाहिँ ल्यान्ड हुन नसकेको अथवा चाहिँ भर्खरै जस एक हप्ता अगाडि नै होला सायद काठमाडौँ पनि विश्वको सबैभन्दा बढी प्रदूषित सहरमा आएको थियो। यो वन डढेलोको पनि यसमा हात छ। यसले गर्दाखेरि चाहिँ जलवायु परिवर्तन चाहिँ भइरहेको छ। यो कारणहरू चाहिँ विभिन्न छन्। त्यसै गरी सबैभन्दा यो जस यो जलवायु परिवर्तनमा चाहिँ को बढी जिम्मेवार हुन्छ भनेर चाहिँ मैले यसमा देखाउन खोजेको हो। जस्तै सम्पन्न देशका सुविधाभोगी जनताहरू चाहिँ सबैभन्दा बढी चाहिँ जिम्मेवार छन्। किन भन्दाखेरि उनीहरूले विभिन्न यो ग्यासहरू, हरितगृह ग्यासहरूको उत्सर्जनमा चाहिँ अत्याधिक रोल खेलेका हुन्छन्। जस्तै ऊर्जा क्षेत्रबाट भयो, त्यसै गरी त्यहाँ बढी उद्योग धन्दाहरू नि हुन्छ, अनि वन विनाश भयो, वन डढेलो, त्यसै गरी कृषि क्षेत्रले पनि जस यो योगदान चाहिँ गरेको हुन्छ यो जलवायु परिवर्तन अथवा चाहिँ हरितगृह ग्यासको उत्सर्जनमा। त्यसै गरी यातायात भइहाल्यो, अनि फोहोर मैला भयो। त्यही भएर चाहिँ यिनीहरूले चाहिँ हरितगृह ग्यासहरूको अत्याधिक उत्सर्जन गर्ने गर्छन्, जसले गर्दा चाहिँ अन्तिममा जलवायु परिवर्तन हुन्छ। जलवायु परिवर्तन भए पछाडि के हुन्छ भन्दाखेरिमा जस्तै यो वर्षातमा अनिश्चितता आउने भयो, चाहिए बेला हामीलाई पानी पर्ने, के अरे नपर्ने, अथवा चाहिँ हामीलाई चाहिँ यो नचाहिए बेला जस्तै अब बालीहरू भित्र्याउने गरेको हुन्छ, त्यस बेला चाहिँ पानी पर्दैन, अथवा चाहिँ अहिले असिना पनि आएको थियो धेरै ठाउँमा। जस्तै हामीले म जस 2-3 दिन अगाडि गएको थिएँ दैलेखमा, त्यहाँ दुल्लुमा चाहिँ एकदमै यो असिनाहरू आएर सबै बालीहरू चाहिँ सखा पारेको थियो। त्यो भनेको चाहिँ जलवायु परिवर्तनको कारणले पनि हुने गर्दछ। अनि अहिले चाहिँ जस्तै तापक्रममा वृद्धि भइरहेको छ, तपाईँहरूले न्युज मात्रै हिजो सुन्नुभयो भनेपछि जस हिजो जस्तै अहिले 42 भन्दा बढी चाहिँ डिग्री चाहिँ पुगिसकेको, अहिले नै जेठको यो सुरुवाती हप्तामै पुगिसक्यो भने यस्तो झन् अब आउने दिनमा चाहिँ तापक्रम एकदमै बढ्नेवाला छ, लु चल्नेवाला छ तराईमा भन्ने कुरा आइरहेको छ। त्यही भएर चाहिँ जलवायु परिवर्तनले चाहिँ धेरै नै असर गरिरहेको छ, जसले गर्दा चाहिँ विषम घटनाहरू चाहिँ अहिले आउन सक्छ भन्ने पनि गरिरहेको छ। त्यही भएर चाहिँ किसानहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ अब वर्षातमा चाहिँ धेरै पानी पर्ने भनेर चाहिँ प्रक्षेपण गरेको छ। जस्तै जियो कृषि मार्फत पनि तपाईँहरूले जानकारी पाउनुभयो होला। जस्तो अहिले चाहिँ 30% देखि 50% चाहिँ बढी पानी पर्ने भनेको छ औसतभन्दा, त्यही भएर त्यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अनि अर्को भनेको तापक्रममा पनि वृद्धि पहिलाभन्दा चाहिँ धेरै नै वृद्धि अहिले नै भइरहेको छ भनेपछि यसमा अझ पनि बढ्नेवाला नै छ यो। अनि अर्को चाहिँ जस्तै यो यसले गर्दा के आउन सक्छ भन्दाखेरि बाढी आउन सक्छ, पहिरो खडेरी लाग्न सक्छ होइन, विभिन्न समस्याहरू चाहिँ आउन सक्छ जलवायु परिवर्तनले गर्दाखेरि। अनि अर्को भनेको यसले सबभन्दा असर गर्ने भनेको चाहिँ हाम्रो यो गरिब देशका गरिब जनता भनौँ न, जहाँ चाहिँ धेरै औद्योगिकरण छैन अथवा चाहिँ जहाँ धेरै चाहिँ कन्ट्रिब्युट गरेको छैन, तर उनीहरू नै सबैभन्दा चाहिँ बढी पहिले र सबैभन्दा बढी प्रभावित हुने भनेको चाहिँ गरिब देशका गरिब जनता नै हो, जसले गर्दा चाहिँ कृषि तथा खाद्य सुरक्षामा चाहिँ सङ्कट हुनसक्छ। त्यसै गरी वन तथा जैविक विविधतामा पनि कमी ल्याउन सक्छ, अनि मानव स्वास्थ्य तथा यो जीविकोपार्जनमा पनि कमी ल्याउन सक्छ। त्यसै गरी विभिन्न अरू यो उसमा जस्तै जलस्रोत भयो, पानीको समस्या आउन सक्छ होइन, अथवा चाहिँ जलवायुजन्य अन्य प्रकोप जस्तै बाढी पहिरो खडेरी चाहिँ बढी आउन सक्छ त्यस्तो ठाउँहरूमा। त्यही भएर चाहिँ जसले चाहिँ बढी कन्ट्रिब्युट गरेको छैन त्यसलाई नै बढी चाहिँ प्रभाव पर्न सक्छ जलवायु परिवर्तनले गर्दाखेरि। अनि सबैभन्दा चाहिँ यो कृषि क्षेत्रमा जलवायु परिवर्तनको प्रभाव चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरिमा यो जस्तै समस्याहरू जस्तै बढ्दो तापक्रम हुनसक्छ, त्यसै गरी चाहिँ सुक्खा खडेरी आउन सक्छ, अनि पानी चाहिँ अनियमित, अब जस्तै हामीलाई चाहिए बेला चाहिँ नपर्ने, नचाहिए बेला चाहिँ पर्ने हुनसक्छ, अनि अर्को चाहिँ बाढी पहिरो हुनसक्छ, यो आर्द्रता चाहिँ बढ्ने हुनसक्छ, अनि अर्को चाहिँ कार्बन डाइअक्साइडको मात्रा बढ्न सक्छ वातावरणमा। हो, त्यसले के गर्छ भन्दाखेरिमा रोग किराको चाहिँ प्रकोप बढाउँछ। अनि जस्तै पहिला हाम्रो विभिन्न बालीहरू, रैथाने बालीहरू हुन्थ्यो, त्यो प्रजातिहरू चाहिँ लोप हुनसक्छ। अनि अर्को चाहिँ बाली वृद्धि विकासमा अवरोध हुनसक्छ, अनि भूक्षयहरू हुनसक्छ, जस्तै अनि बाढी उत्पन्न चाहिँ प्रकोपहरू आउन सक्छन्, अनि माटोको क्वालिटी चाहिँ घट्न सक्छ। अघि हाम्रो गोविन्द सरले पनि भन्दै हुनुहुन्छ माटोको चाहिँ क्षयीकरण भइरहेको छ भनेर जलवायु परिवर्तन गर्दा हो, त्यो समस्या पनि आउन सक्छ। भनेपछि विभिन्न नयाँ नयाँ रोगहरू चाहिँ अथवा चाहिँ नयाँ किराहरू आउन सक्छन्। अनि अर्को चाहिँ अहिले एकदमै भइरहेको चाहिँ सिँचाइको मूलहरू चाहिँ सुकिरहेको छ, हो त्यो समस्या भनेको चाहिँ जलवायु परिवर्तनले गर्दा हो, जसले चाहिँ अन्तिममा के गर्ने हो भन्दाखेरिमा चाहिँ कृषि उपजको यो परिणाममा पनि घट्न सक्छ, अनि अर्को चाहिँ गुणस्तरमा पनि चाहिँ गिरावट ल्याउँछ, जसले गर्दा अन्तिममा ल्याउने भनेको चाहिँ खाद्य सङ्कट नै हो। त्यही भएर चाहिँ जलवायु परिवर्तनको विभिन्न प्रभावहरूले अन्तिममा ल्याउने भनेको अथवा चाहिँ यसको नतिजा भनेको खाद्य सङ्कट हो, जो चाहिँ हामीले भोग्न सक्छौँ भविष्यमा चाहिँ। त्यही भएर हामीले जलवायु परिवर्तनलाई चाहिँ कसरी न्यूनीकरण गर्ने भनेर त्यो अभ्यासहरू चाहिँ हामीले अपनाउनु पर्ने देखिन्छ। अनि अर्को जस्तै यसको समष्टिमा बुझ्ने हिसाबले चाहिँ यसको परिवर्तनको असरहरू भन्नु पर्दाखेरि चाहिँ जस्तो अहिले पानी पर्ने दिनहरूको चाहिँ सङ्ख्या घटिरहेको छ अनि वेग चाहिँ बढिरहेको छ। त्यही भएर चाहिँ भन्न खोजेको कम समय पानी पर्ने तर चाहिँ धेरै नै पर्ने चाहिँ भइरहेको छ, जसले चाहिँ बाली उत्पादनमा चाहिँ एकदमै नोक्सान गरिरहेको छ। अनि अर्को चाहिँ नसोचेका रोग किराहरू आइदिन सक्छन्, जस्तै अघिल्लो साल यो के अरे यो 2069 सालमा चाहिँ यो बाँके र बर्दियामा, अनि त्यसै गरी 2-3 वर्ष अगाडि अथवा 76 77मा पनि लुम्बिनी कर्णालीको विभिन्न क्षेत्रहरूमा चाहिँ यो अमेरिकन फौजी किराको प्रकोप देखिएको छ र अहिले पनि एकदमै देखिरहेको नै छ यो अमेरिकन फौजी किराको प्रकोप। यो चाहिँ जलवायु परिवर्तनको असर भन्न पनि सकिन्छ। अनि अर्को जस्तै तापक्रम बढ्दाखेरि चाहिँ माटोको चाहिँ के अरे यो माटोको चिस्यानको चाहिँ बाष्पीकरण हुने गर्छ, जसले गर्दाखेरि उत्पादनमा समस्या हुन्छ। अनि अर्को भनेको जस्तै यो कृषि उत्पादन र यो उत्पादकत्वमा चाहिँ घट्छ। जस्तै हाम्रो अब एक दिन यो विभिन्न अनुसन्धानहरू भइरहेको छ विश्वमा, धेरै ठाउँमा चाहिँ यो अनुसन्धानले के देखाएको छ भन्दाखेरिमा चाहिँ जस्तै हामीलाई चाहिने जुन तापक्रम हुन्छ त्योभन्दा चाहिँ 1 डिग्री सेल्सियस बढी बढ्यो भनेपछि चाहिँ धानको उत्पादनमा चाहिँ 7% घट्ने अनि गहुँको चाहिँ 6%सम्म र त्यसै गरी धानको चाहिँ यसरी चाहिँ घटिरहेको छ। जस्तै हामीलाई धानको लागि चाहिने भनेको चाहिँ जस्तै 25देखि 35 डिग्री सेल्सियस नै मानिन्छ विभिन्न चरणहरूमा गर्दाखेरि, त्योभन्दा चाहिँ 1 डिग्री सेल्सियस मात्रै बढी बढ्यो भनेपछि 7%सम्म चाहिँ उत्पादन घट्ने गरेको चाहिँ देखिन्छ भनेपछि। अनि अर्को विभिन्न खडेरी, बाढी, पहिरोहरू पनि आउन सक्छ। अनि अर्को चाहिँ के छ भन्दाखेरि जस्तै पशुपालनमा पनि अब जस्तै हाम्रो तराईमा हुन्थ्यो भनेपछि त्यो चाहिँ मध्य पहाडमा अथवा चाहिँ पहाडमा हुने चाहिँ हिमालतिर चाहिँ सरिरहेको छ त्यो पशुपालनको, यो हामीले पशुपालन गरिरहेको छौँ त्यो चाहिँ। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ एउटा कार्बन डाइअक्साइडले एउटा फाइदा चाहिँ घाँसको उत्पादन चाहिँ बढ्ने देखिन्छ, त्यो चाहिँ फाइदा हो। तर फेरि अन्तिममा तापक्रम बढेपछि के हुन्छ भनेपछि मासु र दुधको उत्पादनमा चाहिँ ह्रास ल्याउँछ, त्यही भएर यसले अन्तिममा भनेको हामीलाई नोक्सान नै पुर्याउने गरेको चाहिँ देखिन्छ। अनि अर्को भनेको जलवायु परिवर्तनको असर भनेको अर्को खाद्य असुरक्षा र भोकमरीको चाहिँ समस्या विभिन्न देशहरूमा पनि बढिरहेको छ। यो चाहिँ उत्पादन नै कम भइसकेपछि खाद्य सङ्कट हुने भयो, जसले गर्दा चाहिँ खाद्य असुरक्षा र भोकमरीको चाहिँ समस्या हुने भयो। विभिन्न यो जलवायु परिवर्तन, जस जलवायु भनेको के हो, जलवायु परिवर्तनको असरहरू के के हुन सक्छन् भन्ने कुराहरू भइसकेपछि अब उसो जलवायु मैत्री कृषि भनेको के हो, यसका चाहिँ विभिन्न अभ्यासहरू के हो, हामी चाहिँ त्यसमा जान्छौँ। अब चाहिँ यो जलवायु मैत्री कृषिको परिभाषा भन्नु पर्दाखेरि चाहिँ यो चाहिँ यसलाई चाहिँ दिगो कृषिको रूपमा चाहिँ हेर्न सकिन्छ, जसले चाहिँ यो आर्थिक, सामाजिक र वातावरणीयलाई चाहिँ एकीकृत बनाएर खाद्य सुरक्षा र जलवायुजन्य चुनौतीहरूको चाहिँ सम्बोधन गर्न मद्दत पुर्याउँछ। यो चाहिँ यो विश्व खाद्य अर्गनाइजेसन, यो FAO भन्ने संस्था छ, उसले चाहिँ यो भनेको डेफिनेसन चाहिँ मैले उनीहरूबाट सापट्टि लिएको यो चाहिँ। अनि अर्को भनेको चाहिँ यसले गर्दा कृषि उत्पादनमा चाहिँ वृद्धि हुन्छ। सुरुमा चाहिँ तपाईँहरूलाई लाग्न सक्छ यसले चाहिँ कृषि उत्पादन नबढ्ला भन्ने लाग्न सक्छ, तर दिगो रूपमा अथवा चाहिँ भविष्यमा यसले अन्तिममा भनेको चाहिँ कृषि उत्पादनमा चाहिँ वृद्धि नै हुन्छ। अनि अर्को भनेको वृद्धि भनेको चाहिँ जस्तै तपाईँको जुन कस्ट अफ प्रोडक्सन भन्ने गर्छ, तपाईँको लागतलाई जोडेर चाहिँ यो गराएको हुन्छ, त्यो हिसाबले चाहिँ वृद्धि हुन्छ भन्न खोजिएको यो। अनि अर्को भने चाहिँ कृषि क्षेत्र जलवायु परिवर्तनसँग चाहिँ अनुकूलन हुन्छ, जसले चाहिँ न्यून कार्बन उत्सर्जनको चाहिँ बाटो लिएको हुन्छ, जसले गर्दा यो जलवायु परिवर्तनको असरहरूमा चाहिँ हामीले सबभन्दा कम कन्ट्रिब्युट गर्न सक्छौँ अथवा चाहिँ जलवायु परिवर्तनको असरहरूलाई हामीले न्यूनीकरण गर्न सक्छौँ। त्यही भएर जलवायु मैत्री यो कृषि चाहिँ हामीले अवलम्बन गर्नुपर्छ भनेको यसमा चाहिँ तिनवटा आयामहरू हुन्छन्, एउटा अनुकूलन, न्यूनीकरण र खाद्य सुरक्षा। यो तिनवटा भनेको के हो हामी चाहिँ अब एकछिनमै हामी छलफल गर्नेछौँ। भनेपछि जलवायु मैत्री कृषिका उपलब्धिहरू मैले भन्दाखेरि भर्खरै भन्ने मैले जुन जस्तो उत्पादनमा चाहिँ वृद्धि हुन्छ, अनि अर्को भनेको चाहिँ हाम्रो यो उत्पादन सामग्रीहरूको प्रयोग हुन्छ नि, हो त्यसमा चाहिँ प्रभावकारिता ल्याउने र सुधार गर्दै जाने। अनि अर्को भनेको हरित गृह ग्यासहरूको उत्सर्जनमा चाहिँ कमी लिने, अनि अर्को उत्थानशीलतामा चाहिँ बढ्ने र अर्को यो लैङ्गिक तथा सामाजिकरण समावेशीकरणमा वृद्धि गर्छ चाहिँ यो जलवायु मैत्री कृषिहरूले। विभिन्न उपलब्धिहरू हुन् यो जलवायु मैत्री कृषिका। अनि अर्को भनेको जस्तै यो अघि भने मैले आधार स्तम्भ भनेको चाहिँ यो तिनवटा स्तम्भ छन्, जसमा चाहिँ हामीले अब अनुकूलन भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ यसमा गर्छौँ हामीले। यो अनुकूलन भनेको चाहिँ जस्तै यो जलवायु परिवर्तन भइरहेको छ, त्यो वातावरणसँग चाहिँ हामीले मिल्दो जीवनशैली चाहिँ काम गर्ने अथवा त्यो जीवनशैलीलाई चाहिँ परिवर्तन गर्ने अनुकूलन गर्नको लागि, अथवा चाहिँ अहिले परिवर्तन भइरहेको जलवायु हो त्यो प्रभावलाई बुझेर त्यही अनुसारलाई चाहिँ आफूलाई ढाल्ने। जस्तै अब उदाहरणको लागि चाहिँ जस्तै कुनै ठाउँमा चाहिँ अब सुक्खा हुनसक्छ अथवा खडेरी लागेको छ भनेपछि यो खडेरी सहन सक्ने जातहरू, जस्तै धानमा कुरा गर्नुहुन्छ भने सुक्खा जातका चाहिँ विभिन्न जातहरू निकालेको छ, हो त्यसलाई चाहिँ लगाएर चाहिँ आफूले सोही अनुसार चाहिँ काम गर्ने।
त्यो भयो भनेपछि चाहिँ के भयो, अनुकूलन भन्ने भयो। अनि अर्को जस्तै अब पानीको समस्या छ भनेपछि हामीले सौर्य सिँचाइ प्रयोग गर्न सक्छौँ, त्यो पनि अनुकूलन भयो। त्यही भएर चाहिँ यस्तो विभिन्न जस्तै अब रसायनको मल अथवा चाहिँ रासायनिक विषादीको विकल्पमा चाहिँ हामीले जैविक विषादी अथवा चाहिँ हामीले घरमै झोलमलहरू बनाउन सक्छौँ, त्यो प्रयोग गर्ने। अनि भर्मी कम्पोस्ट हामीले युज गर्न सक्छौँ, भर्मी वास हामीले युज गर्न सक्छौँ। त्यसै गरी विभिन्न हामीले प्रविधिहरू अथवा चाहिँ हाम्रो तपाईँहरू चाहिँ व्यावसायिक किसानहरूलाई लगभग थाहा पनि होला, जस्तै हामीले विभिन्न यो मोहनी पासोहरूको चाहिँ हामीले प्रयोग गर्न सक्छौँ, त्यो पनि प्रयोग गर्न सक्छौँ। यो भनेको चाहिँ अनुकूलन भयो। अनि अर्को न्यूनीकरण भनेको चाहिँ जस्तै यो हरितगृह ग्यासमा यस उत्सर्जन चाहिँ कम गर्ने अथवा चाहिँ हाम्रो कार्बन सञ्चितीकरण चाहिँ माटोमा हामीले गर्न सक्छौँ विभिन्न तरिकाले, त्यो भनेको चाहिँ न्यूनीकरण हो। जसले जस्तै अब हामीले यो उदाहरणको लागि चाहिँ हामीले जस्तै यो गाउँहरूमा चाहिँ शून्य खन्जोत हामीले गरिरहेको हुन्छ, अथवा लसुन पनि तपाईँहरूले चाहिँ यो तराईमा धेरै गर्ने गरिन्छ, त्यो धानको गाजमा चाहिँ हाल्ने होइन, जसो खन्जोत नगरेर, त्यो भनेको चाहिँ न्यूनीकरण हो। हरितगृह ग्यासको उत्सर्जनलाई चाहिँ हामीले न्यूनीकरण गरिरहेको हुन्छौँ भनेपछि अर्को चाहिँ जस्तै रासायनिक मलहरूको चाहिँ अत्याधिक गरिरहेकोलाई चाहिँ हामीले कम गर्न सक्छौँ, त्यो भनेको चाहिँ हाम्रो न्यूनीकरणतिर गयो। अनि अर्को जस्तै हाम्रो मल्चिङहरू छापो दिने, त्यसै गरी चाहिँ अब बायोचारको प्रयोग गर्ने हुनसक्छ। अनि अथवा चाहिँ अर्को डिजेल पम्पलाई चाहिँ हामीले हटाएर सौर्य ऊर्जामा आधारित चाहिँ सिँचाइहरू प्रयोग गर्यो भनेपछि त्यसलाई पनि हामीले न्यूनीकरण भन्न सक्छौँ, जसले चाहिँ हरितगृह ग्यासको उत्सर्जनलाई चाहिँ कम गर्छ। अनि अर्को यो तिनवटा स्तम्भमध्ये अर्को भनेको खाद्य सुरक्षा हो। खाद्य सुरक्षा भनेको चाहिँ जस्तै हाम्रो कृषि उत्पादनहरू बढिरह्यो भने त्यसलाई चाहिँ कृषि क्षेत्रमा जुन बालीहरू हुन्छ त्यसको उत्पादनलाई बढाउने र आम्दानी बढाउने, जसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि हरेक व्यक्तिहरूलाई आवश्यक पर्ने पोषणयुक्त खाना चाहिँ सहज रूपमा उपलब्ध होस् भन्ने प्रक्रियालाई चाहिँ खाद्य सुरक्षा भनिन्छ। यो चाहिँ तिनवटा आधार स्तम्भ भयो। त्यही भएर जलवायु परिवर्तनले चाहिँ हामीलाई तिनवटा कुराहरूले चाहिँ गर्न जस्तै यसले चाहिँ उपलब्धि हुन्छ, जस्तै यसले भनेको अवलम्बन गरेको एउटा अनुकूलन भयो, एउटा न्यूनीकरण भयो, एउटा चाहिँ खाद्य सुरक्षा। अनि जस्तै यो विभिन्न अब यो जलवायु मैत्री कृषिमा चाहिँ विभिन्न अभ्यास हुने गर्छन्, त्यो अभ्यासहरूलाई चाहिँ समष्टिमा भन्नुपर्दाखेरि चाहिँ हामीले स्तम्भ अथवा चाहिँ सम्भागको रूपमा चाहिँ हामीले पाँचवटा छ। एउटा बिउ मैत्री भयो अथवा चाहिँ जात मैत्री पनि भन्न सकिन्छ, अनि अर्को चाहिँ मौसम मैत्री, अर्को कार्बन मैत्री, अनि अर्को चाहिँ सस्ता अथवा बजार मैत्री भनेपछि अर्को पानी मैत्री भनेर चाहिँ विभिन्न सम्भागहरू चाहिँ छन् जलवायु मैत्री कृषिभित्र। जस्ता बिउमा कुरा गर्दाखेरि चाहिँ अब जस्तै हामीले उत्पादन चाहिँ बढाउनु पर्ने छ, त्यसको लागि भनेको चाहिँ सामुदायिक बिउ ब्याङ्कहरू हामीले स्थापना गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ अब जस्तै समुदायमा भएका बिउहरूको चाहिँ संरक्षण होस् अनि भविष्यमा हामीले चाहिँ प्रयोग गर्न सकौँ। किन भन्दाखेरि बिउको अहिले जातहरू लोप भइरहेको अवस्था हो, त्यसलाई न्यूनीकरण गर्नको लागि अथवा चाहिँ त्यसलाई बचाउनको लागि हामीले सामुदायिक बिउ ब्याङ्कको स्थापना गर्न सक्छौँ। अनि अर्को जस्तै अर्को उत्पादन बढाउनको लागि चाहिँ उन्नत बिउ र जातहरूको प्रयोग गर्न सक्छौँ भनेपछि जस्तै दुधको पनि हामीले बढाउनको लागि अथवा चाहिँ उत्पादन बढाउनको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि उन्नत गाई भैँसीहरू हामीले प्रयोग गर्न सक्छौँ। यो भनेको चाहिँ बिउ अथवा चाहिँ जात मैत्रीभित्र चाहिँ पर्यो। अनि अर्को जस्तै मौसम मैत्री भनेको चाहिँ अब अहिलेको चाहिँ मौसम बदलिरहेको छ, कुनै टुङ्गो नै छैन, कति बेला पानी पर्छ कति बेला असिनो पर्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ नोक्सान हुन नदिनको लागि अथवा चाहिँ नाफा बढाउनको लागि चाहिँ हामीले जस्तै जियो कृषि मार्फत पनि तपाईँहरूलाई चाहिँ मौसम पूर्वानुमानको चाहिँ सुविधा दिएको छ। हो, त्यो भएर चाहिँ त्यो न्युजहरू चाहिँ हेर्ने, मौसमको चाहिँ अपडेटहरू लिइराख्ने, कति बेला चाहिँ पानी पर्छ अथवा चाहिँ कति बेला चाहिँ खडेरी हुनसक्छ, त्यही अनुसार चाहिँ हामीले काम गर्न सक्छौँ। त्यही भएर चाहिँ हामीले यो मौसम मैत्री भनेर चाहिँ यो यसलाई पनि हामीले अभ्यासभित्र राखेका छौँ अथवा चाहिँ एउटा स्तम्भ अथवा चाहिँ सम्भागभित्र राखेका छौँ, जसले गर्दाखेरि चाहिँ हामीले यो मौसम कति बेला आउँछ अथवा चाहिँ कति बेला चाहिँ पानी पर्न सक्छ, त्यसलाई चाहिँ हामीले पहिले पूर्वानुमानबाट चाहिँ सुविधा लिएर चाहिँ हामीले सोही अनुसार चाहिँ काम गरेर हाम्रो घाटा अथवा चाहिँ नोक्सान हुने चाहिँ नदिउँ भन्नको लागि चाहिँ यो मौसम मैत्री भयो, जसमा चाहिँ जियो कृषिले पनि काम गरिरहेको छ अहिले। अनि अर्को चाहिँ जस्तै कार्बन मैत्री, अघि नै भनेको कुराहरू छ यसमा, जस्तै जिरो टिलेजको कुराहरू भयो, भकारो सुधार, जसले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अब त्यो भकारो सुधार मार्फत कलेक्सन भएको गाईको पिसाब अथवा गाईगोरुको पिसाबहरू प्रयोग गर्न सकिन्छ। अनि मललाई पनि राम्रो व्यवस्थापन गरेर चाहिँ हामीले युज गर्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ कार्बनको उत्सर्जनमा चाहिँ कमी ल्याउँछ। जस्तै यही जियो कृषि मार्फत नै यी चौतारीमै अघिल्लोचोटि एउटा अन्तर्बालीमा पनि कार्यक्रम भएको मैले जानकारी पाएको थिएँ। त्यो अन्तर्बालीले गर्दाखेरि पनि हाम्रो के हुन्छ भन्दाखेरिमा चाहिँ जग्गाको हामीलाई चाहिँ अधिकतम प्रयोग भएर कार्बन उत्सर्जनमा चाहिँ कमी ल्याउँछ यसले चाहिँ। त्यही भएर माटोको संरक्षण पनि भयो, मोइस्चरको चाहिँ संरक्षण पनि भयो चिस्यानको।
अनि अर्को भनेको चाहिँ उत्सर्जन, कार्बन उत्सर्जनमा कमी ल्याउने भयो। त्यही भएर चाहिँ हामीले त्यही अनुसार चाहिँ काम गर्नुपर्छ। जस्तै अर्को भनेको बायोचारको पनि प्रयोगले गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँहरूले वायुमण्डलमा भएको कार्बनलाई माटोमा चाहिँ हामीले मिलाउन सक्छौँ। बायोचार हामीले प्रयोग गऱ्यौँ भनेपछि त्यसले विभिन्न अब फाइदाहरू चाहिँ दिने नै भयो। जस्तै अब हामीले अलिकति यो खडेरी अथवा चाहिँ अलि सुक्खा भएको जग्गाहरूमा चाहिँ हामीले बायोचार प्रयोग गऱ्यौँ भनेपछि त्यसले चाहिँ हामीलाई फाइदा नै दिन्छ भन्ने कुराहरू छ। त्यही भएर चाहिँ हामीले त्यसरी कार्बन उत्सर्जनमा चाहिँ हामीले कमी ल्याउन सक्छौँ। अनि अर्को भनेको जस्तै बजार मैत्री, त्यो भनेको जस्तै बजार मैत्री चाहिँ के के हुनसक्छ भन्दाखेरि यो जस्तै किसानहरू बिचमा चाहिँ सिकाइ हुनसक्छ। अनि अर्को चाहिँ विभिन्न यो भ्रमणहरू पनि हुन्छन्, त्यो चाहिँ अभ्यासभित्र पर्छ, जसले चाहिँ जोखिमहरूको बारेमा चाहिँ विभिन्न सिकाइहरू हुने अथवा चाहिँ अध्ययन भएर चाहिँ त्यसको बारेमा जानकारी लिने। अनि अर्को चाहिँ जस्तै कृषिजन्य विषयहरूमा चाहिँ अब कहाँ पाइन्छ त्यसको स्रोतको पहिचान गर्ने, जस्तै त्यो विभिन्न जस्तै जलवायु मैत्री प्रविधिहरूको बारेमा पनि एकछिन पछाडि कुरा हुने भन्ने छ। सामग्रीहरू कहाँ पाइन्छ अथवा त्यस्तो स्रोतको पनि पहिचान गर्न सकिन्छ बजार मैत्रीबाट चाहिँ। भनेपछि अनि भविष्यमा विभिन्न परिवर्तनहरू हुन सक्छ, त्यसको समाधान गर्नको लागि चाहिँ कृषि क्षेत्रमा रूपान्तरण आवश्यक छ। हो, त्यो भनेको चाहिँ संस्था अथवा चाहिँ बजार मैत्रीबाट मात्रै सम्भव छ। अर्को भनेको पानी मैत्री। सबैभन्दा अहिले जलवायु मैत्री अथवा चाहिँ जलवायु परिवर्तनले असर गरिरहेको भनेको सबैभन्दा चाहिँ पानीमा हो। त्यही भएर चाहिँ हामीले पानी जस्तै समस्याहरू आएर जस्तै पानी पर्ने अथवा चाहिँ परे पनि हामीलाई चाहिँ नचाहिएको बेला अथवा अधिक पर्ने गर्छ। हो, त्यसलाई चाहिँ हामीले कसरी हल गर्ने भन्ने हिसाबमा जस्तै हाम्रो खडेरी छ भनेपछि वर्षातको पानी सङ्कलन अथवा चाहिँ संरक्षण गर्न सकिन्छ। जस्तै सोइल सिमेन्ट ट्याङ्क हुनसक्छ अथवा चाहिँ प्लास्टिक पोखरी हुनसक्छ। हो, त्यो चाहिँ प्रयोग गरेर हामीले वर्षातको पानी सङ्कलन गर्ने र चाहिए बेला प्रयोग गर्ने। अनि अर्को भनेको चाहिँ जस्तै पानीको अलिकति समस्या छ भनेपछि हामीले थोपा सिँचाइको पनि प्रयोग गर्न सक्छौँ। जस्तै टनेलभित्र पनि थोपा सिँचाइ गर्न सक्छौँ भनेपछि बाहिर पनि हामीले थोपा सिँचाइको चाहिँ प्रयोग गर्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ चाहिएको ठाउँमा मात्रै पानी जाओस्। अनि अर्को भनेको चाहिँ हाम्रो मल्चिङ अथवा चाहिँ छापो राखेर पनि हामीले पानीको चाहिँ हामीले संरक्षण गर्न सक्छौँ अथवा माटोमा भएको चिस्यानको हामीले संरक्षण गर्न सक्छौँ भनेपछि अर्को सुक्खा जातका धान अथवा चाहिँ अन्य गहुँ अथवा अन्य बालीहरू अथवा तरकारीहरू हामीले चाहिँ सुक्खा सहने जातको चाहिँ हामीले लगाउन सक्छौँ भनेपछि अर्को जस्तै अहिले पानी जमेको सहन सक्ने धानको जातहरू पनि आएको छ, त्यो पनि हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। यो चाहिँ पानी मैत्रीभित्र पर्छ। भनेपछि अहिले अब समष्टिमा भन्नुपर्दाखेरि चाहिँ जलवायु मैत्रीका विभिन्न यो अभ्यासहरू छन्। त्यो अभ्यासको बारेमा भन्नुपर्दाखेरि चाहिँ जस्तै मैले अघि पनि भनेको थिएँ, मैले झोलमलको प्रयोग गर्दाखेरि चाहिँ रोग र किराहरूको चाहिँ प्रकोप कम भएर चाहिँ हाम्रो उत्पादन चाहिँ वृद्धि हुनसक्छ। जस्तै हाम्रो एउटा अनुसन्धानले के पनि भनेको छ भन्दाखेरि झोलमलको प्रयोगले गर्दा 20 देखि 25% सम्म चाहिँ उत्पादन वृद्धि भएको पाइएको थियो। सुरुको वर्षमा चाहिँ अलिकति कम अथवा चाहिँ पहिलाको अनुसार हुनसक्छ भनेपछि पछि चाहिँ यसको बढ्दै जान्छ। त्यही भएर चाहिँ हामीले झोलमल 1 भनेको हुन्छ हाम्रो मलको प्रयोग रूपमा प्रयोग गर्न सक्छौँ भनेपछि झोलमल 2 र 3 भनेको हुन्छ हाम्रो त्यो चाहिँ रोग किराको प्रकोप घटाउनको लागि हामीले चाहिँ विषादीको रूपमा, जैविक विषादीको रूपमा प्रयोग गर्न सक्छौँ। अनि अर्को भनेको जस्तै मल्चिङ र थोपा सिँचाइहरू भयो, जो अब महिला मैत्री प्रविधिको रूपमा पनि भन्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि श्रमको चाहिँ लागत घटाउँछ। जस्तै गोडमेल गर्दाखेरि पनि श्रम चाहिन्छ अथवा सिँचाइ गर्दाखेरि श्रम चाहिन्छ भनेपछि हो त्यस्तोलाई चाहिँ यसले घटाउने गर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो उत्पादनमा लाग्ने लागत हुन्छ त्यसलाई चाहिँ घटाउने गर्दछ। अनि अर्को भनेको जस्तै पानीको समस्या भएको ठाउँहरू हुन सक्छन्, त्यस्तामा चाहिँ हामीले सोइल सिमेन्ट ट्याङ्क पोखरी हामीले निर्माण गर्न सक्छौँ, जो चाहिँ कम खर्चमा र निर्माण गर्न अलि सहज हुन्छ। माटो र सिमेन्टलाई हामीले चाहिँ मिसाएर हामीले बनाउन सक्छौँ सोइल सिमेन्ट पोखरी हो, त्यो चाहिँ हामीले निर्माण गरेर प्रयोग गर्न सक्छौँ। भनेपछि अर्को बेमौसमी तरकारी उत्पादन गर्नको लागि चाहिँ यो कम खर्चबाट जस्तै बाँसको हाम्रो स्थानीय रूपमै पाइने बाँसहरूको प्रयोग गरेर चाहिँ यो टनेल घर चाहिँ हामीले बनाउन सक्छौँ, जसले गर्दाखेरि चाहिँ बेमौसमी तरकारीहरू उत्पादन गर्न सक्छौँ। अब हाम्रो सिजन आउँदैछ, हामीले बर्खामा चाहिँ हामीले अब जस्तै टनेलभित्र जस्तै टमाटरहरू लगाउन सक्छौँ अथवा चाहिँ विभिन्न लहराजन्य बालीहरू पनि लगाउन सक्छौँ र हामीले अन्य बालीहरू पनि हामीले लगाउन चाहिँ सक्छौँ। अनि अर्को भनेको चाहिँ जस्तै मलखाद कमी भएको क्षेत्रमा चाहिँ हामीले कम्पोस्ट, सुधारिएको कम्पोस्ट बनाउन सक्छौँ, भर्मी कम्पोस्ट बनाउन सक्छौँ। अनि अर्को भनेको चाहिँ हामीले भर्मी वास, त्यसै गरी ट्राइको कम्पोस्ट उत्पादन गरेर चाहिँ हामीले यो वृद्धि गर्न सक्छौँ। भनेपछि अर्को भनेको जस्तै अहिले चलिरहेको नै हुन्छ पशु स्वास्थ्य शिविरहरू, त्यो चाहिँ हामीले वर्षमा दुईचोटि हामीले सञ्चालन गऱ्यौँ भनेपछि विभिन्न रोगहरू जस्तै यो खोरेत रोगहरूले एकदमै समस्या दिइरहेको थियो, त्यो जसले गर्दा चाहिँ पशुहरूको मृत्यु दर बढाएको थियो। त्यसलाई घटाउनको लागि हामीले चाहिँ कम्तीमा पनि वर्षमा दुईचोटि पशु स्वास्थ्य शिविरहरू जस्ता कार्यक्रमहरू चाहिँ पालिका लेभलमा चलायो पालिकाले भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि मात्रै त्यसले फाइदा दिन सक्छ।
अनि अर्को भनेको चाहिँ जस्तै यो जलवायु मैत्री कृषिको फाइदा अथवा चाहिँ यसको भूमिका चाहिँ के हुनसक्छ भन्ने कुराहरू चाहिँ यो छ। जस्तै यो जलवायु मैत्री कृषि भनेको चाहिँ एउटा यो न्यूनतम सामग्री र स्रोतको चाहिँ प्रयोग गरेर चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ यो उत्पादन बढाउनको लागि एउटा राम्रो विकल्प हुन सक्दछ भनेपछि अर्को यसले चाहिँ उत्पादन लागत चाहिँ घटाउने गर्छ। किन भन्दाखेरि हामीले प्रयोग गर्ने भनेको स्थानीय रूपमै पाइने सामग्रीहरूको हामीले उचित प्रयोग गर्छौँ यो जलवायु मैत्री कृषिमा। त्यो भएको हुनाले चाहिँ साना किसानहरूको लागि चाहिँ यो एकदमै उपयुक्त हुन्छ। अनि त्यही भएर हामीले स्थानीय रूपमै पाइरहेका प्रविधि अथवा चाहिँ अभ्यासहरूलाई पनि प्राथमिकता दिन्छ यसले। अनि अब भन्न खोजेको जस्तो रैथाने बालीहरू हुनसक्छ अथवा चाहिँ त्यहाँ लोकल्ली प्रयोग गरिरहेका विभिन्न प्रविधिहरू हुनसक्छ, त्यसलाई पनि हामीले चाहिँ प्राथमिकतामा राख्छौँ यो जलवायु मैत्री कृषिमा, जसले गर्दाखेरि चाहिँ दीर्घकालीन कृषिलाई पनि टेवा पुर्याइरहेको हुन्छ। भन्न खोजेको जस्तै पानी भयो, जमिन भयो अनि अन्य स्रोतहरूको चाहिँ न्यायोचित चाहिँ प्रयोग गरेर खाद्य प्रणालीबाट धेरै फाइदा चाहिँ हामीले लिन सक्छौँ जलवायु मैत्री कृषिबाट। जस्तै यहाँ विभिन्न मैले फोटोहरू पनि राखेको छु, जस्तै यो भएपछि तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर हो। जस्तै यो यता दायाँमा भएको चाहिँ हाम्रो यो सोइल सिमेन्ट पोखरी छ, जसले चाहिँ हाम्रो यो माटो, सिमेन्ट, बालुवाबाट चाहिँ हामीले प्रयोग गरेका छौँ। यसको बारेमा तपाईँलाई अब एकदम विस्तृत रूपमा चाहिन्छ भनेपछि हाम्रो जियो कृषिको एपमा जानु होला, त्यहाँ पनि यो कसरी गर्ने भनेर चाहिँ त्यसको बारेमा लेखिएको छ। हाम्रो चाहिँ यसको माथि यहाँ जस्तै लौकाहरू झुन्डिएको देख्नु भएको छ होला, यो भनेको चाहिँ के भन्दाखेरि वरिपरिको यो जग्गाहरूको पनि उचित प्रयोग होस् भनेर। किन भन्दाखेरि हामीले यो किन यो संरक्षण गऱ्यो भनेपछि माथि बाष्पीकरण पनि कम हुन्छ, यो पानीको बाष्पीकरण पनि कम हुने भयो अनि हाम्रो उत्पादन पनि हुने भयो। हाम्रो चाहिँ यस्तो एकजना किसानले गर्नुभएको छ दैलेखको, यहाँ सुर्खेतमा पनि गर्नुभएको छ विभिन्न किसानहरूले। यो गर्दाखेरि जस्तै 7वटा बेर्ना लगाउनु भएको थियो उहाँले, त्यसबाट चाहिँ 5000 जतिको फाइदा भयो भन्ने कुरा गर्नुभएको थियो। त्यो भनेको चाहिँ यो खेर गइरहेको जग्गाहरूको पनि उचित प्रयोग हुने भयो। त्यही भएर चाहिँ सोइल सिमेन्ट पोखरीलाई चाहिँ यसरी गर्न सक्छौँ। अनि अब अन्यमा चाहिँ हामीले यो प्लास्टिक पोखरीको पनि प्रयोग गर्न सक्छौँ जलस्रोत व्यवस्थापनको लागि। अनि अर्को भनेको अघि के कुरा आएको छ यसमा, यो प्लास्टिक घर भयो भनेपछि यो चाहिँ थोपा सिँचाइको प्रविधि चाहिँ देखाएको, जसले चाहिँ जलस्रोतको व्यवस्थापन गर्न सकोस् भन्ने हिसाबले यसमा राखिएको छ। अनि यो चाहिँ बाली प्रणाली र रोग किरा व्यवस्थापन विभिन्न यो पासोहरूको प्रयोग गरेको छ। जस्तै खाडल पासो देख्न सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न जमिनमा रातिमा हिँड्ने किराहरूको चाहिँ हामीले यसरी व्यवस्थापन गर्न सक्छौँ भनेपछि यो चाहिँ हाम्रो यो टमाटरमा लाग्ने टुटाको लागि चाहिँ यो टिएलएम ल्युर भन्ने हुन्छ, त्यो हामीले प्रयोग गर्न सक्छौँ। भनेपछि विभिन्न साना किराहरूको लागि चाहिँ यो स्टिकी ट्र्याप अथवा चाहिँ डेल्टा ट्र्याप प्रयोग गर्न सक्छौँ अनि यो रोग किरा व्यवस्थापनको लागि। अनि अर्को माटो व्यवस्थापनको लागि चाहिँ यो सुधारिएको कम्पोस्ट भयो भनेपछि अर्को भनेको यो ट्राइको कम्पोस्ट पनि बनाउन सक्छौँ, त्यो पनि प्रयोग गर्न सक्छौँ। भनेपछि अर्को झोलमोल, यो चाहिँ माटोको उर्वरा शक्ति बढाउनको लागि, जस्तै माटोको उर्वरा शक्ति चाहिँ क्षयीकरण भइरहेको अवस्थामा चाहिँ हो त्यसको व्यवस्थापनको लागि हामीले चाहिँ प्राङ्गारिक स्रोतहरूको उपयोग गरेर हामीले मल बनाउन सक्छौँ। अनि यो भनेको चाहिँ तपाईँको भर्मी वास र भर्मी कम्पोस्ट भयो। भर्मी वास भनेको चाहिँ विभिन्न न्युट्रिएन्टहरू चाहिँ यसमा पाइने गरेको, जस्तै यो नाइट्रोजन भयो, फस्फोरस अथवा चाहिँ पोटासियम, अनि त्यसै गरी चाहिँ हाम्रो तरकारीमा चाहिने भनौँ न जस्तै माइक्रोन्युट्रिएन्ट भन्न सक्छौँ हामीले, क्याल्सियम, म्याग्नेसियम, म्याग्नेनिजहरू पनि पाइएको चाहिँ देखिएको छ यो भर्मिक वासमा। यो भर्मिक वासको बारेमा अब विस्तृत जानकारी नै चाहिने भएपछि यो समष्टिमा अहिले तपाईँहरूको प्रश्न आयो भनेपछि म यसमा राखौँला, अथवा चाहिँ अर्को हामीले यसैको बारेमा पनि अर्को पक्ष सञ्चालन गर्न पनि सकिन्छ भर्मिक वासको बारेमा। अनि यो भर्मिक वास भनेको चाहिँ एकदमै यो बहुउपयोगी सरल कुरा हो, तर एकदमै बहुउपयोगी देखिएको छ। हामीले अहिले यो ल्याब टेस्ट गर्दाखेरि पनि विभिन्न यो खाद्य तत्त्वहरूको चाहिँ यसमा देखिएको थियो। अनि अर्को भनेको भर्मी कम्पोस्टले त अब जस्तै अब हाम्रो 5-6 डोका चाहिँ तपाईँको यो कम्पोस्ट मल लाग्ने ठाउँमा चाहिँ भर्मी कम्पोस्ट एक डोका राखे पनि काम गरिएको देखिएको छ भनेपछि अहिले चाहिँ यसको विभिन्न ठाउँमा चाहिँ अहिले यो उत्पादनहरू पनि त्यस बढाएको चाहिँ देखिएको छ भर्मी कम्पोस्टले। अनि यो चाहिँ नवीनतम प्रविधि भनेर राखेको छु मैले। जस्तै यो देख्न सक्नुहुन्छ होला, यो केराको डाँठमा चाहिँ यो लसुन उमारेको देख्नु भएको छ होला। यो भनेको चाहिँ फेरि धेरै घाउ चाहिँ पार्ने होइन, जस बाहिरी लेयरमा मात्रै यस्तो गऱ्यो भनेपछि हामीले यसले चाहिँ गवारोको नियन्त्रण अथवा चाहिँ गवारोको आक्रमणमा चाहिँ कमी भएको, विभिन्न किराहरू लाग्ने गर्छ केरामा, त्यसको चाहिँ कमी भएको भनेर किसानहरूले प्रतिक्रिया दिएको हिसाबले चाहिँ यो प्रविधि राखेको हो। यो हामीले यो गरिरहेको पनि छौँ धेरै ठाउँमा, यो राम्रै देखिरहेको छ यसले।
अनि लसुनको पातहरूलाई पनि तपाईँहरूले जस्तै दाल झान्नमा पनि प्रयोग गर्न सकिने भयो होइन, त्यो विभिन्न यो बहुउपयोगी नै कुरा हुने भयो। अनि अर्को यो भनेको जस्तै
केराको एउटा गोवा।
लसुनको बोक्रा हुनसक्छ। तपाईँहरू लसुनको बोक्रालाई चाहिँ हामीले एउटा बोतलमा राख्ने, त्यसमा चाहिँ हामीले पानी राखेर लसुन पानीको झोल पनि हामीले चाहिँ प्रयोग गर्न सक्छौँ, जसले चाहिँ यो ग्रोथ एन्जाइम भनौँ अथवा चाहिँ बिरुवाहरूको चाहिँ यो वृद्धि विकासमा चाहिँ राम्रो सहयोग पुर्याएको देखियो। अनि एकचोटि यो लहरे बालीको कुरा आउँदाखेरि धेरै किसानहरूले यो फेदकटुवा रोगको पनि बारेमा समस्या राख्नु भएको थियो, त्यसमा कुरा पनि भएको थियो। जस्तै बाँसको सानसानो छेस्काले घेर्ने भन्नुभएको थियो, त्यही चित्र चाहिँ राखेको छु। जस्तै म अलिकति जुम गरिदिन्छु, तपाईँहरूलाई सजिलो होस् भनेर। हो, यो चाहिँ वरिपरि चाहिँ हामीले घेर्न सक्छौँ। हो, यसले चाहिँ हाम्रो फेदकटुवा रोगको पनि नियन्त्रण गर्न सक्छ। यो भनेको चाहिँ स्थानीय प्रविधिहरू नै हामीले प्रयोग गरेर चाहिँ हामीले गर्न सक्ने भयो। त्यही भएर यो यस्ता प्रविधिहरू चाहिँ हामीले प्रयोग गर्नका लागि चाहिँ हामीले जोड दिने गर्दछौँ। अनि अर्को भनेको जस्तै अहिले विभिन्न भोज भतेर अथवा चाहिँ बिहेहरूमा यो डिकम्पोजेबल ग्लासहरू हुन्छ प्लास्टिकको, त्यो यत्तिकै यत्रतत्र फालिएको हुन्छ। त्योमा चाहिँ हामीले चाहिँ यो विभिन्न नर्सरीहरू अथवा चाहिँ यो विभिन्न यो उसको बिउहरू राखेर हामीले बेर्नाहरू चाहिँ उत्पादन गर्न सक्छौँ। यो फालिएको चिजहरूलाई पनि हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। अनि जस्तै यो तपाईँहरूलाई फाइदा हुनसक्छ भनेर मैले राखेको, जस्तै धेरै जसो किसानहरूले त अब जस्तै अहिले नेटमा कनेक्टेड हुनुहुन्छ भनेपछि तपाईँहरूले चाहिँ यो प्रविधिको बारेमा जस्तै भर्मी वासको बारेमा विस्तृत जानकारी पाइएपछि हामी तपाईँहरूले चाहिँ यो सिमोड भन्ने यो उसकोमा चाहिँ वेबसाइटमा जानुभयो भनेपछि यो भर्मी वासको बारेमा तपाईँले त्यो ज्ञान लिन सक्नुहुन्छ भन्दाखेरि अर्को ग्रेप अथवा लिभरको वेबसाइटमा जानुभयो भनेपछि यो फेदको कटुवा किरा व्यवस्थापनको लागि चाहिँ बिरुवा छेकबार प्रविधि भन्छ, त्यसको बारेमा चाहिँ तपाईँले जानकारी लिन सक्नुहुन्छ अथवा डाइरेक्ट तपाईँले जियो कृषि अथवा चाहिँ मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ यसको बारेमा चाहिँ यो ज्ञान चाहिएको खण्डमा। अहिले चाहिँ मैले यति नै भने, यहाँहरूलाई धेरै धेरै धन्यवाद। म चाहिँ अलिकति फास्ट नै गयो होला, किन भन्दाखेरि मलाई समय कम दिइएको थियो अनि यसमा फेरि तपाईँहरूको के के कुराहरू आउँछ त्यसमा नै हामीले बढी छलफल गर्छौँ भनेर मैले यसमा चाहिँ अहिले छोटकरीमा यति नै राखेँ मैले।
हुन्छ, धन्यवाद शङ्कर सर, हजुरको छोटो मिठो र एकदमै जानकारीमूलक प्रस्तुतिकरणको लागि चाहिँ। हुन्छ, त्यही त अब समयको पाबन्दीले गर्दाखेरि नै अब हामी चाहिँ यो छोटो प्रस्तुतिकरण र बढी समय चाहिँ हामीले अब यो छलफलमा चाहिँ जानेछौँ। अब हाम्रो अहिलेको चरण भनेको चाहिँ केही कृषकहरूको केही जिज्ञासा अथवा चाहिँ केही प्रश्नहरू छ भने हाम्रो यो जलवायु मैत्री कृषि सम्बन्धी चाहिँ उहाँले चाहिँ राख्न सक्नुहुन्छ। हजुरले रेज ह्यान्ड गरिदिनु होला अनि त्यसपछि चाहिँ राखिदिनु। सर हजुरले सेयर बन्द गरिदिँदा हुन्छ। हुन्छ, कसैको छ हजुरको केही प्रश्नहरू, प्रश्न जिज्ञासा अथवा केही सोध्न मन लागेको त्यस्तो छ भने हजुरले ह्यान्ड रेज गरिदिनु होला। हजुरले च्याट बक्समा पनि लेख्न सक्नुहुन्छ अथवा चाहिँ हुन्छ, हामीसँग चाहिँ रजनी रोका म्यामले चाहिँ हात उठाउनु भएको छ। हजुरले अनम्युट गरेर भिडियो खोलेर हजुरले सोध्न सक्नुहुन्छ है म्याम। हुन्छ,
यहाँहरू सबैजनालाई नमस्कार। आजको प्रस्तुतिमा
हजुर, हजुरको के जिज्ञासा थियो म्याम जलवायु मैत्री कृषि सम्बन्धी?
हजुर थोरै केही कुरा भन्नु थियो। म पनि यही ग्रेप अन्तर्गत अहिले हाम्रो क्लस्टर 4 कैलालीमै काम गरिरहेको छु। अनि यसमा चाहिँ के छ भने चाहिँ हामी जलवायु प्रवृत्ति मैत्री गर्न खोज्दाखेरि अब विषादीहरूको रासायनिक विषादीहरूको त युज गर्दैनौँ होइन, जैविक विषादीहरू नै बढी युज गरिरहेको छौँ। जस्तो कि अब झोलमलहरू प्रयोग गरिरहेको छौँ हामी अब किसानहरूको बारीहरूमा। अनि यो रातो खपटीहरू त्यस्तो किराहरूको चाहिँ जैविक विषादीले चाहिँ खासै नियन्त्रण नै गर्न एकदम गाह्रो के। तपाईँको अब अहिले यो फर्सीमा रातो खपटीहरूको प्रकोपले गर्दाखेरि एकदम किसानहरूलाई दुःख दिइरहेको, अनि जति त्यो प्रयोग गर्दा पनि खासै नियन्त्रण हुन नसके हुनाले एकदम गाह्रो भएछ। मैले पनि आफैले पनि धेरै त्यो जैविक विषादीहरू युज गरेँ होइन, अनि अन्तिम विकल्पको रूपमा चाहिँ रासायनिक विषादी नै बढी प्रयोग गर्नुपर्ने अवस्था आयो। अब केही सिपै नलाग्ने जस्तो भयो क्या, त्यही भएर अनि त्यही भन्न चाहन्छु। त्यसको विकल्प अब जैविक विषादीहरू जति गर्दा पनि नहुने, त्यसलाई कसरी नियन्त्रण गर्ने त अब भनेर।
धन्यवाद। जस्तै हाम्रो उहाँले चाहिँ क्लस्टर 4मा ग्रेपबाटै यस भएको भन्ने कुरा गर्नुभयो। रातो खपटेको कुरा गर्नुभयो, नियन्त्रण गर्नु चाहिँ एकदमै गाह्रो भयो जैविक विषादीबाट भन्ने कुरा गर्नुभयो। सर्वप्रथम त हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि जस्तै जैविक विषादी अथवा चाहिँ झोलमोल बनाउनु भएको छ भनेपछि हामीले चाहिँ यो किरा लागे पछाडि भन्नुभन्दा पनि किरा नलाग्दै पनि हामीले प्रयोग चाहिँ गर्नुपर्छ। किन जैविक विषादीले किरालाई मार्ने चाहिँ होइन, यसले चाहिँ भगाउने हो। किन भन्दाखेरि त्यसमा उसलाई मन नपर्ने विभिन्न सेन्टहरू हुनसक्छ अथवा चाहिँ त्यो विभिन्न त्यो जैविक उसमा पाइने चाहिँ तत्त्वहरू हुन्छ जसले चाहिँ भगाउने गर्छ। त्यही भएर हामीले चाहिँ सुरुदेखि नै झोलमोलको प्रयोग अथवा चाहिँ जैविक विषादीको प्रयोग चाहिँ हामीले रोग नलाग्दै हामीले सुरु विशेष प्रयोग गऱ्यौँ भने चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। विभिन्न ठाउँमा हामीले चाहिँ देख्दाखेरि नियन्त्रण भएको नै छ। यदि नियन्त्रण भएकै छैन अथवा हामीले सुरुदेखि नै प्रयोग गर्दा पनि नियन्त्रण गरेको छ भनेपछि हामीले विकल्पको रूपमा चाहिँ जैविक विषादी हामीले बजारमा पाइन्छ, जस्तै निमजन्य विषादीहरू पाउन सक्छ, हो त्यसले चाहिँ काम गर्छ। अथवा त्यसले पनि काम गरेन भनेपछि अर्को जस जैविक विषादीकै रूपमा अहिले चाहिँ पाउने गरिन्छ, अघि विभिन्न जैविक विषादीहरू पाइने गरिन्छ, त्यो पनि हामीले प्रयोग गर्न चाहिँ सक्छौँ। त्यही भएर हामीले काम गरेन भन्नुभन्दा पनि जस हामीले किन भन्दाखेरि उनीहरू अब जैविक विषादीप्रति चाहिँ रेसिस्ट्यान्ट पावरहरू बढाइरहेको भएर चाहिँ सुरुदेखि नै हामीले प्रयोग गर्न पाइन्छ। अर्को जस्तै मैले अघि भन्न खोजेको यो दादागार्ड भन्ने पनि पाइन्छ अहिले, त्यो पनि हामीले प्रयोग गऱ्यो भनेपछि यसबाट चाहिँ हामीले जस यो रातो खपटे नियन्त्रण चाहिँ हुन्छ नै। तर त्यही हो, हामीले सुरुदेखि नै हामीले प्रयोग गर्नुपर्छ। भएन भनेपछि निमजन्ने अथवा चाहिँ दादागार्ड भन्ने पाइन्छ, त्यो पनि प्रयोग गऱ्यो भनेपछि तपाईँले चाहिँ यो रातो खपटेबाट चाहिँ हामीले छुटकारा चाहिँ पाउन सक्छौँ। मैले अहिले यति नै राखेको।
हुन्छ, धन्यवाद सर। यसपछि चाहिँ हाम्रो नारी कृषि समूह कपिलवस्तुबाट ह्यान्ड रेज गर्नुभएको छ। हजुरको केही छ भने राखिदिनु होला है त।
नमस्कार।
सुन्ने।
अनि के गरे अहिले हाम्रो यो मकैमा मकै छर्क्यो, राम्रै छर्रेको थियो, अनि अहिले त्यो घोगा लाउँदा नि एकदम सानो सानो लाग्यो, त्यसपछि एकदम कक्कक्क भएर बसेर मकै नै भएन कि अहिले। अब यो पानी नआउनुको कारणले हो कि अब अरू नै केही रोग लागेको हो कि। अनि त्यसपछि अब तरकारीहरू लगाइएछ, अब बतिला लागेछ, बतिला पनि पुरै कुनी त्यस्तो समस्या आइरहेछ। अब बोडीहरूमा पनि, लौकाहरूमा, अब करेलाहरूमा हरेक चिजमा त्यस्तो समस्या आयो। अब यसको लागि के गर्नुपर्छ रोकथामको लागि? अब
धन्यवाद। नारी कृषि समूह कपिलवस्तुबाट चाहिँ प्रश्न राख्नु भएको छ। हाम्रो यो मकैमा घोगा लागेन अथवा चाहिँ सानो लाग्यो भन्नुभएको छ। यो अघिल्लोचोटि पनि यो 2-3 वर्ष अगाडि पनि एकदमै समस्याको रूपमा आएको थियो। त्यही भएर चाहिँ हामीले सबैभन्दा चाहिँ यो बिउ चाहिँ त्यहाँ उपयुक्त हो कि होइन, अघि मैले जस्तै सुरुमै राखेको थिएँ जलवायु मैत्री अभ्यासहरूमा चाहिँ बिउ मैत्री भनेर राखेको थिएँ। हो त्यस्तोमा चाहिँ बिउ छनौट गर्दाखेरि नै ध्यान दिनुपर्ने हुन्छ। अथवा चाहिँ त्यहाँ अब जस्तै विभिन्न कृषि शाखा हुनसक्छ त्यहाँ ठाउँमा पनि, हो त्यहाँबाट चाहिँ हामीले बिउ चाहिँ उपयुक्त कुन हो त्यो अनुसार लगाउनुपर्छ। र त्यो गर्दा गर्दै पनि यदि चाहिँ यो घोगा लागेको छैन भनेपछि यो हाम्रो जस्तै यो अघि पनि राखेको थिएँ मैले, जस्तै यो टेम्परेचर अथवा यो बढिरहेको हुन्छ, त्यस्तो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा जुन पोलेन भन्ने हुन्छ तत्त्व, त्यसलाई चाहिँ हामीले यसले चाहिँ स्टेराइल गराइन्छ अथवा चाहिँ बाँझो बनाउँछ। त्यो भएर चाहिँ एकदमै बढी टेम्परेचरले गर्दाखेरि पनि यो मकैमा घोगा नलाग्ने अथवा चाहिँ सानो लाग्ने हुन्छ। भनेपछि अघि तरकारीमा पनि समस्या देखिएको भन्ने कुरा राख्नु भएको छ। तरकारीमा पनि हामीले चाहिँ जस्तै अब उसलाई चाहिँ यो खाद्य तत्त्वहरू पुगेको छ कि छैन भन्ने कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। त्यही भएर हामीले जैविक मल अथवा चाहिँ जैविक विषादी चाहिँ हामीले प्रयोग गरिराख्नुपर्छ। त्यही भएर समस्या हामीले चाहिँ आउन नदिनको लागि चाहिँ सुरुदेखि नै जस्तै तपाईँहरूले त अब व्यावसायिक रूपमा पनि गर्नुभएको होला, त्यो हिसाबले चाहिँ जस्तै भर्मी कम्पोस्ट भयो, अघि मैले भर्मी वासको पनि कुरा राखेको थिएँ, त्यो पनि हामीले स्प्रे गऱ्यौँ भनेपछि केही हदसम्म चाहिँ राहत चाहिँ दिन्छ त्यसले। अनि अर्को जैविक विषादीहरू पनि हामीले चाहिँ जस्तै एक हप्ताको अन्तरालमा चाहिँ हामीले प्रयोग गरिराख्यौँ भनेपछि त्यसले चाहिँ हामीलाई केही हदसम्म चाहिँ राहत दिन सक्छ। र अन्य जस्तै अब यो करेलाहरू भयो, जस्तै अब लहरा झन्ने बालीहरूमा चाहिँ अहिले एकदमै समस्या भनेको चाहिँ यो औँसाको समस्या देखिएको रहेछ। त्यही भएर चाहिँ त्यसमा चाहिँ हाम्रो यो पासो पाइन्छ, ब्याक्टेसेरा भन्ने पासो पाइन्छ, हो त्यो पासो पनि प्रयोग गऱ्यो भनेपछि त्यो औँसाको चाहिँ हामीले रोकथाम गर्न सक्छौँ। त्यही भएर चाहिँ हामीले त्यस्तो प्रयोग गर्नुपर्छ। अनि अर्को जस्तै अब टमाटरको सिजन आउँदैछ, जस अब बेमौसमी टमाटर पनि अब लगाउने सिजन आउँदैछ नि, अहिले मौसमी टमाटरहरू पनि अब जस फलिरहेको अवस्थामा चाहिँ त जस्तै टमाटर पनि समस्या देखिएको छ टुटाएको भनेपछि जस्तै हामीले टिएलएम ल्युर भन्ने पाइन्छ पासो, त्यो पनि प्रयोग गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ यो पासोले चाहिँ यो किराहरूलाई पार्न सक्छ।
दाइले के भन्थ्यो अघि भाइले भिसा लगाउनु भन्थ्यो क्या?
त्यही भएर यस्ता विभिन्न प्रविधिहरू हामीले प्रयोग गर्न चाहिँ सक्छौँ।
के भन्नु गर्नु?
सर नमस्कार।
धन्यवाद सर। हजुर।
बर्खे बाली होइन, धान लगाउँदाखेरि अहिले राम्रो नहुने के, एकदम फस्टाउन नफस्टाउने, कोही नपसाउने र कोही त्यत्तिकै कोथा लाएर बस्ने, अनि सेतो छिप्पेतो पातमा सेतो रोग लाग्ने त्यस्तो हुन्छ होइन। अनि फेरि हिउँदे तरकारी लगाउँदा पनि प्रायः जसो उमार्नै सकिँदैन, त बिउ राम्रो अथवा नराम्रो के हो होइन, त्यसमा जान्न सकिएन। अनि विषादी प्रयोग नगरेर हो अथवा के हो, उम्रेर पनि राम्रो फल लाउन सकेन होइन, मकैहरूमा पनि राम्रो फल लाउन सकेन, अनि बोडीहरूमा पनि राम्रो फल नलाउने, काँक्रा लगाइ नलाउने, बढी किराहरू लाग्ने। अनि यसमा अब बाख्राहरूमा पनि एकदम धेरै फस्टाउन नसक्ने र खाना खुवाए जस्तो आफूले गरे जस्तो दुःखको नहुने होइन। अब के को कारणले हो, बाख्रा र गाई भैँसीहरूलाई पनि राम्रो नहुने, राम्रो गर्दाखेरि पनि अब गरे भनिन्छ, अब राम्रो भएन, त्यसको अब के को लागि अब के कमी भयो त्यसमा थाहा भएन सर। त्यसको जानकारी पाउन कसरी हो?
प्रश्नको लागि धन्यवाद। उहाँले चाहिँ जस्तै अब एउटा धानको कुरा राख्नुभयो, अनि अर्को तरकारीको, अनि अर्को बाख्राको कुरा पनि राख्नु भएको छ। जस्तै सबैभन्दा महत्त्वपूर्ण जस्तै धान होस् अथवा चाहिँ मकै होस्, सबैमा महत्त्वपूर्ण भनेको चाहिँ बिउ छनौट चाहिँ सबभन्दा राम्रो हुनुपर्छ सुरुमा। जस्तै त्यो ठाउँमा हुने बिउ हो कि होइन, किनभने हामीले धेरै जसो चाहिँ अहिले हाइब्रिड बिउ प्रयोग गरिरहेको छौँ जो चाहिँ इन्डियाबाट आइरहेको छ। भन्न खोजेको उनीहरूको इन्भाइरोमेन्टमा अथवा उनीहरूको वातावरणमा राम्रो भएको चाहिँ हाम्रोमा राम्रो हुन्छ भन्ने चाहिँ छैन। त्यही भएर सबैभन्दा अगाडि चाहिँ बिउ छनौटमा ध्यान दिनुपर्ने हुन्छ। जस्तै अब अघि मैले सुक्खा जातको अथवा चाहिँ हाम्रो यो बढी पानी हुने ठाउँमा चाहिँ पानी सहन सक्ने जातहरूको पनि नेपालमा चाहिँ उत्पादन भइसकेको छ, जस्तै सुक्खा जातको र अनि भनेको सब स्वर्ण सब भन्ने जात जो चाहिँ पानी जमेको ठाउँमा पनि हुन्छ। त्यही भएर हामीले त्यस्तो प्रयोग चाहिँ गर्नुपर्छ। भन्न खोजेको नेपालमै उत्पादित भएको बिउहरू चाहिँ सकेसम्म हामीले प्रयोग गऱ्यौँ भनेपछि चाहिँ त्यसबाट अलिकति भए पनि समस्याबाट चाहिँ हामीले छुटकारा पाउन सकिन्छ। भनेपछि अर्को जस्तै अब विभिन्न रोगहरू अथवा चाहिँ किराहरू लाग्न सक्छन् भनेपछि हामीले समय समयमा जस्तै अब न्युट्रिएन्टहरूको अथवा चाहिँ कमी भएको छ कि भनेर त्यो पनि गर्न सक्छौँ। एकदमै असरै गर्न थालेको छ भने चाहिँ हामीले अब विषादी त्यो पनि सुरक्षित मात्रामा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ होइन। त्यही भएर चाहिँ हामीले त्यसरी चाहिँ गर्न सक्छौँ। अनि अर्को जस्तै अब रोग लागेको कुरा गर्नुभएको छ, जस्तो तरकारीको अघि मैले पनि अघि कुरा राखिसकेको छु। अनि अर्को जस्तै बाख्राको कुरा उत्पादनमा चाहिँ कमी भएको भन्ने जस्तो कुरा गर्नुभयो। जस्तै यसमा चाहिँ अब बाख्राको विषयमा ठ्याक्कै मैले चाहिँ अलिकति त्यो भन्न चाहिँ त्यति अलि गाह्रो हुन्छ, तर पनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले डाले घाँसहरू चाहिँ को हामीले चाहिँ उत्पादन राम्ररी गरेर चाहिँ हामीले बाख्रा पालन गऱ्यौँ भनेपछि बाख्राको चाहिँ उत्पादनमा वृद्धि हुनसक्छ। अनि उनीहरूलाई चाहिँ जस्तै घाँसमा मात्रै नभएर दानाहरू पनि पाउने गरिन्छ, हो त्यो पनि समय समयमा खुवाउने। अनि अर्को चाहिँ जस्तै अघि शिविरहरूको आयोजना भइरहेको हुन्छ, त्यस्तो शिविरहरूमा पनि विभिन्न भ्याक्सिनहरू हुन्छ होइन, विभिन्न जुकाको औषधिहरू खुवाउने, त्यो चाहिँ नियमित गऱ्यो भनेपछि हामीले बाख्राको उत्पादनबाट पनि हामीले चाहिँ एकदमै राम्रो आम्दानी लिन सक्छौँ। जस्तै अहिले पहाडी भेगहरू जस्तै अब दैलेख भन्न सक्छौँ, रुकुम सल्यानहरूतिरबाट पनि हामीले चाहिँ यो राम्रो उत्पादन लिएको चाहिँ हामीले अनुभवबाट पनि हामीले देख्न सकिन्छ। त्यही भएर हामीले सबैभन्दा महत्त्वपूर्ण भनेको डाले घाँसहरू हुनु पर्यो। अनि अर्को भनेको तपाईँहरू चाहिँ जस अब उनीहरूलाई सप्लिमेन्टको रूपमा चाहिँ दानाहरू अथवा चाहिँ अरू मकैहरू खुवाउने गर्नु पर्यो भनेपछि अर्को भनेको चाहिँ विभिन्न रोगहरू लाग्न सक्छ, त्यस्तो बेलामा चाहिँ लाग्न नदिनको लागि चाहिँ विभिन्न खोपहरू चाहिँ हामीले पहिला नै लगाउनुपर्छ बाख्राको हकमा चाहिँ। अनि अहिले चाहिँ हाम्रो यहाँ च्याटमा पनि हेर्दाखेरि चाहिँ जस्तै फेदकटुवा व्यवस्थापन कसरी गर्ने होला भन्नुभएको थियो, मैले यसको बारेमा अघि पनि भनिसकेँ। अनि अर्को चाहिँ हाम्रो तपाईँले वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ, यो लिभरको अथवा चाहिँ ग्रेपको grep.org.np पनि जान सक्नुहुन्छ, त्यसमा पनि छ। अनि हाम्रो सहदेव केसी सरले पनि राख्नु भएको छ, हाम्रो चाहिँ प्रोजेक्टले सफल भएको प्र्याक्टिसेसहरूको बारेमा पनि केही भन्नुहुन्छ कि भन्ने कुरा गर्नु भएको छ। जस्तै मैले अघि भने फेदकटुवाको विषयमा चाहिँ हामीले अनुसन्धान नै गरेको थियो, त्यसमा चाहिँ हामीले जस्तै यो बाँसकोमा पनि गरेका थियौँ भनेपछि अर्को चाहिँ मैले यहाँ चित्र चाहिँ मैले अहिले देखाउन सकिनँ, देखाउन सकिन्छ। त्यो भनेको जस्तै कार्डबोर्डहरू अथवा चाहिँ कार्टुनहरूले पनि घेरेका थियौँ। त्यो भएपछि चाहिँ किसानहरूले जस राम्रो मानेको भनेको चाहिँ बाँसको भन्दा पनि कार्टुनहरू घेरेकोमा राम्रो, किन भन्दाखेरि त्यो विडिङहरू गर्नुपर्ने हुन्छ, त्यस्तो बेलामा चाहिँ त्यसले घोच्न सक्छ। त्यही भएर चाहिँ यो कार्टुनले घेरेकोमा चाहिँ राम्रो मान्नु भएको थियो। त्यो पनि हाम्रो यो ग्रेप प्रोजेक्टबाट चाहिँ राम्रो भएको थियो भनेपछि अर्को भनेको जस्तै भर्मी वासको प्रयोगले पनि उत्पादन चाहिँ बढी नै भएको चाहिँ पाइएको थियो। त्यो पनि भर्मी वासको उसमा पनि हामीले गरिसकेको छौँ भनेपछि अर्को जस्तै विभिन्न ढुसीजन्य रोगहरू लाग्न सक्छ, त्यो ढुसीजन्य रोगको लागि चाहिँ ट्राइको कम्पोस्ट र बायोचार चाहिँ हामीले मिक्स गरेर हामीले प्रयोग गऱ्यौँ भनेपछि त्यसले पनि धेरै हदसम्म चाहिँ राहत भएको पाइएको थियो। हामीले अनुसन्धानको कुरा हकमा चाहिँ हामीले उसमा गरेका थियौँ, यो के भन्छन् अदुवामा गरेका थियौँ। त्यही भएर चाहिँ हामीले त्यस्तो चाहिँ हामीले गर्न सक्छौँ विभिन्न यो जैविक प्रयोगहरू। तर हामीले त्यही हो, जति बेला रोग अथवा किरा लाग्यो त्यस बेला नभएर हामीले सुरुदेखि नै प्रयोग गऱ्यो भनेपछि हामीले सफल पाउन सकिन्छ। यदि चाहिँ अब होइन सफल भएन भनेपछि बजारमा पाइने जैविक विषादीहरूको चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। घरमा बनाएकोले चाहिँ काम गरेन भनेपछि विषादीहरू चाहिँ पाइन्छ होइन, अलिकति कडा खालको जैविक विषादी पनि अहिले चाहिँ बजारमा पाउने गरिन्छ। मैले अहिलेलाई यति नै राखेँ।
हुन्छ, धन्यवाद सर। हाम्रो उत्तम सरले चाहिँ हात उठाउनु भएको थियो। उत्तम सर।
हजुर।
ए सरी, हुन्छ हुन्छ हुन्छ, नारी कृषि समूह कपिलवस्तुबाट। हजुर हजुर हजुर।
मैले चाहिँ अहिले मकैको बारेमा केही जानकारी लिन खोजिरहेको छु। मकैमा एकदमै माथिदेखि जो होइन, धान चामल लिग्न अगाडिदेखि जो मकैमा एकदम किराहरू लाएर अनि पातहरू बेरिँदै आएको छ। अनि त्यसमा विषादी प्रयोग गर्दा पनि खासै विषादीले काम गरिरहेको छैन। अनि पातहरू एकदमै किराले खाएर नष्ट जो गरिरहेको छ। अनि त्यसपछि भैँसीको बच्चा पाडापाडीहरूमा नि एकदमै किराहरू होइन, अनि दबाई खुवाउँदा पनि त्यो किराहरू एक दुई दिन झरे जस्तो हुने, अनि फेरि उत्तिकै किराहरू किर्नाहरू अनि जुम्राहरू पर्ने के कारणले होला होइन, यसको बारेमा थोरै जानकारी दिनु हुन अनुरोध गर्दछु।
धन्यवाद नारी कृषि समूह कपिलवस्तुलाई प्रश्नको लागि। उहाँले चाहिँ मकैको र यो भैँसीको कुरा, यस भैँसीमा पनि किराहरू अथवा किराहरू परेको समस्या चाहिँ राख्नु भएको छ। जस्तै मकैको मैले सायद अघि पनि कुरा राखेँ होला, त्यही भएर सुरुमा चाहिँ यो बिउ छनौट गर्दादेखि नै ध्यान दिनुपर्छ भनेपछि जस्तै जैविक विषादीहरू प्रयोग गर्दाखेरि चाहिँ हामीले सुरुदेखि नै प्रयोग चाहिँ गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ यो केही हदसम्म राहत पाउन सकिन्छ भनेपछि अर्को कुरो चाहिँ जस्तै यो त्यहाँको टेम्परेचर अनुसार अथवा त्यहाँको हावापानीमा कुन जातको हुनसक्छ भने जस्तै अघिल्लोचोटि हामीले जस्तै अलि पहाडी क्षेत्रमा चाहिँ हाम्रो देउतीको राम्रो भनेर देउती लगाएको ठाउँमा चाहिँ देउतीको के हुन्छ भन्दाखेरि यो अलिकति खुल्लै हुन्छ, त्यो हिसाबले चाहिँ त्यहाँ पानीहरू पर्ने अथवा त्यस्तो भएर चाहिँ किराहरू लाग्ने चाहिँ समस्या देखिएको थियो। त्यो भएर चाहिँ अहिले देउतीको ठाउँमा चाहिँ कामनाको जातहरू चाहिँ लगाउने गरेको छ पहाडी क्षेत्रमा। त्यही भएर अनि अर्को भनेको जस्तै तराईमा हामीले रामपुर कम्पोजिटहरू अथवा चाहिँ विभिन्न अहिले हाइब्रिड जातहरू पनि नेपालमा उत्पादित भएको जातहरू लगाउनु भयो भने चाहिँ केही हदसम्म चाहिँ हामीले जस उत्पादनमा राम्रो गर्न सक्छौँ। अहिले हाइब्रिडमा पनि अब विभिन्न जस्तै इन्डियाबाट आएको अथवा चाहिँ अन्य विभिन्न देशको लगाउनु भन्दा पनि नेपालमै उत्पादित भएको अहिले मकैमा त त्यति धेरै समस्या छैन, नेपालमै उत्पादित भएको जातहरू चाहिँ पाइन्छ। अन्त त्यो लगायो भने राहत पाउन सक्छौँ। अनि अर्को जस्तै जैविक विषादी अथवा चाहिँ अन्य विषादी प्रयोग गर्नु पर्दाखेरि हामीले त्यसको डोज कति हुन्छ, त्यो डोज मात्रा चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। मात्रा नमिलाएपछि त्यसले चाहिँ काम गर्दैन अथवा चाहिँ मानव स्वास्थ्यलाई पनि हानि पुर्याउन सक्छ। त्यही भएर विषादीहरू प्रयोग गर्दाखेरि जहिले पनि हामीले चाहिँ जस्तै सुरक्षित भएर जस्तै अनि त्यसलाई चाहिँ सकेसम्म त अब विषादी प्रयोग गर्ने होइन, जैविक विषादी नै प्रयोग गर्ने होइन। जैविक विषादीले प्रयोग गर्दा हुँदै भएन र हाम्रो धेरै नै क्षति हुन थाल्यो भनेपछि चाहिँ हामीले विषादीहरू चाहिँ प्रयोग गर्न सक्छौँ। तर त्यो भनेको एकदमै सेफ भएर जस्तै अब मास्कहरू लगाउने, त्यसै गरी चाहिँ त्यो बडी छोप्ने उसो हुन्छ त्योहरू पनि लगाउने, चस्मा लगाउने जस्तो कुराहरू चाहिँ एकदमै ध्यान दिएर हामीले त्यसरी चाहिँ प्रयोग गर्नुपर्छ। अनि म भैँसीको किराहरू पनि लागेको छ भनेपछि अहिले त विभिन्न लिक्विडहरू पाइन्छ बजारमा पनि, त्यो पनि हामीले प्रयोग गर्नुपर्छ। त्यति हो, प्रयोग गर्दाखेरि चाहिँ हामीले ध्यान चाहिँ दिनुपर्ने हुन्छ विषादी प्रयोग गर्दाखेरि, किनभने विष भनेको विष नै हो। त्यही भएर त्यो त्यसरी नै हामीले विषादीलाई विषको रूपमा हामीले सम्झेर चाहिँ प्रयोग गर्दाखेरि एकदमै सावधानी चाहिँ अप्नाउनुपर्छ। त्यसरी नै गऱ्यो भनेपछि हामीले चाहिँ राहत चाहिँ पाउन सक्छौँ।
धन्यवाद सर। च्याट बक्समा पनि क्वेसनहरू आएको छ सर, एकचोटि त्यो पनि।
रामपुरमा चाहिँ घोगा लागेन भन्ने कुरा गर्नुभएको छ। त्यही यसमा चाहिँ कुनैमा चाहिँ अब जस्तै बिउमै फल्ट हुनसक्छ, त्यही भएर बिउ ल्याउँदाखेरि चाहिँ सकेसम्म हामीले चाहिँ जस्तै अहिले चाहिँ जस्तै तपाईँहरू समूह अथवा चाहिँ सहकारीबाट हुनुहुन्छ भनेपछि सबैभन्दा यो अनुसन्धान केन्द्रहरूले पनि उत्पादन गरेको मकै चाहिँ लिन पाइन्छ। तपाईँहरू किनभने समूहमा र सहकारीमा आबद्ध हुनुहुन्छ, त्यही भएर बिउमा कुनै पनि फल्ट नहोस् अथवा त्यो भन्नको लागि चाहिँ हामीले अहिले मकै अनुसन्धान केन्द्र भनेर चाहिँ हाम्रो रामपुरमा छ, चितवन रामपुरमा। त्यसै अन्य विभिन्न अनुसन्धान केन्द्रहरू जस्तै सुर्खेतको दशरथपुरमा अनि सल्यानको कपुरकोटमा पनि जस मकैको उत्पादन चाहिँ भइरहेको हुन्छ। त्यही भएर हामीले चाहिँ त्यहाँबाट बिउ ल्यायो भनेपछि चाहिँ बिउमा हुने मिक्सको समस्याबाट चाहिँ हल पाएर चाहिँ हामीले त्यो ठाउँमा हुने मकैको राम्रो उत्पादन चाहिँ लिन सक्छौँ, घोगा नलाग्ने। कुनै कुनैमा त अब टेम्परेचरको कारणले हुन्छ, तर यहीँ भएको जस्तो रामपुरकोमा घोगा लागेन भनेको चाहिँ अब बिउकोमा केही समस्या भएको चाहिँ हुनसक्छ। त्यही भएर बिउ ल्याउँदाखेरि चाहिँ सकेसम्म हामीले चाहिँ समूह सहकारीले चाहिँ पहिला नै अर्डर गर्नुभयो, पहिले टिपोट गर्नुभयो, हामीलाई यति चाहिन्छ भनेर अनुसन्धान केन्द्रमा चाहिँ टिपोट गर्नुभयो भने चाहिँ सजिलै चाहिँ पाउन सक्नुहुन्छ।
हुन्छ, फेरि नारी कृषि समूहबाट नि केही प्रश्न छ जस्तो छ, कृपया हजुरले चाहिँ आफ्नो अनम्युट गरेर भन्न सक्नुहुन्छ। हजुर।
नमस्कार, मेरो नाम सीता थापा। अघि हजुरले त्यो केराकोमा लसुनको बोक्रामा पानी राखेर तयार गर्ने, त्यसपछि के के लगाउने भन्दै हुनुहुन्थ्यो, त्यो मैले अलिक प्रष्टसँग बुझिनँ, त्यही प्रष्ट पारिदिनुहुन्छ कि भनेर।
धन्यवाद सीता थापाजीलाई, नारी कृषक समूह कपिल, नारी कृषि समूह कपिलवस्तुबाट। जस्तै लसुनको मैले अघि चित्र पनि राखेको थिएँ, त्यो भनेको चाहिँ के भन्दाखेरि जस्तै यो धेरै ठाउँमा चाहिँ जस्तै यो हाम्रो इन्डियाको सिक्किम चाहिँ अर्ग्यानिक प्रदेश भनेर घोषणा भएको छ, त्यहाँ चाहिँ यो सफल भएको प्रविधि नै हो। जस्तै तपाईँ लसुनको चाहिँ हामीले फल चाहिँ हामीले खाने अनि बोक्राहरू चाहिँ जम्मा गरेर राख्ने, अनि त्यो जम्मा गरेपछि चाहिँ बोतलमा राख्ने, जस्तै आधी बोतल जति भयो भनेपछि पानीले चाहिँ हामीले भर्ने, त्यो भरिसके पछाडि हामीले तत्काल पनि प्रयोग गर्न सक्छौँ अथवा चाहिँ तत्कालभन्दा पनि जस 5-6 दिन चाहिँ घाममा राख्ने अनि अलिकति कलर चेन्ज भएको पाउनुहुन्छ तपाईँहरूले, अलिकति यो गहतको टाइपको गाई गोरुको पिसाबको टाइपको चाहिँ हामीले कलर भइसकेको हुन्छ। त्यस पछाडि चाहिँ तपाईँले त्यो रस चाहिँ छान्ने, रस छानेर तपाईँले 1 लिटर अथवा चाहिँ 1 भाग रसमा चाहिँ हाम्रो 4 देखि 5 भाग पानी मिसाएर प्रयोग गर्नुभयो भने चाहिँ तरकारीको लागि चाहिँ धेरै नै राम्रो काम गरेको चाहिँ अहिले पाइएको छ। त्यही भएर तरकारीहरूमा चाहिँ अलिकति जस्तै पहेँलो देखिएको छ अथवा चाहिँ राम्रो बढिरहेको छैन भनेपछि तपाईँहरूले चाहिँ यो प्रयोग गर्न चाहिँ सक्नुहुन्छ। त्यही भएर लसुन बोक्राको पानीलाई चाहिँ हामीले यो ग्रोथ इन्जाइम अथवा चाहिँ बढ्ने मद्दत गर्नेको रूपमा चाहिँ यसलाई, अनि अर्को चाहिँ भर्मिक वासको बारेमा चाहिँ हामीले फेरि पनि कुरा गरौँला अथवा यो बबिन सरलाई भनेर यो वेबसाइटमा पनि राख्ने भनौँला म यो भर्मिक वासको बारेमा, किनभने यो फेरि भर्मिक वासको अहिले कुरा गर्न थाल्यो भने चाहिँ लगभग आधी घन्टा जति जान सक्छ। त्यही भएर अर्को भेटमा हामीले भर्मिक वासको बारेमा विस्तृत रूपमा चाहिँ हामीले गर्न सक्छौँ कसरी गराउने भनेर। त्यही भएर लसुनको हकमा चाहिँ हामीले जस ग्रोथ इन्जाइमको रूपमा चाहिँ हामीले प्रयोग गर्न चाहिँ सक्छौँ।
हुन्छ, धन्यवाद सर, धन्यवाद। त्यसपछि चाहिँ हामीसँग उत्तम सरले के भन्न खोजिरहनु भएको छ? हजुरले ह्यान्ड रेज पनि गर्नुभएको थियो, म्युट पनि अनम्युट पनि गर्नुभएको थियो, के थियो हजुरको जिज्ञासा? उत्तम आले सर, हजुरको म्युट छ सर है, अनम्युट गरिदिनु होला। हुन्छ रूपा म्याम एकैछिन है। हुन्छ उत्तम सर, हजुरको अनम्युट म्युट भएको छ। फेरि हाम्रो फेरि नारी कृषि समूहबाट नै फेरि केही प्रश्न आए जस्तो छ, हो? त्यसो छ भने चाहिँ अनम्युट गरिदिनु होला है त।
सर नमस्ते, मेरो नाम कल्पना नेपाली। म चाहिँ यो सब्जी खेतीदेखि नै केही कुरा सोधौँ भनेर, फर्सीको बोतिलाहरू चाहिँ एकदमै लाउने, त्यो चाहिँ कुहिने के, त्यो बढ्न नपाउँदै एकदम कुहिएर अनि झर्ने, अनि लौका घिरेम्लाहरू सुक्ने, त्यो बत्तिला लाग्दै सुक्ने के, फुल फेरि राम्रै दिने अनि बत्तिला लाग्दै सुक्ने के, सुक्ने अनि फल सबै कुहिएर झर्ने, बढ्नै नपाउने, त्यो के कारणले होला?
प्रश्नको लागि धेरै धेरै धन्यवाद।
जस्तै यो बतिला लाग्ने अनि सुक्ने एउटा कारण चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यो अहिले यो टेम्परेचर भनौँ न बढ्ने घट्ने भइरहेको छ, त्यसको कारणले पनि हुने गर्दछ यो। त्यही भएर त्यसले गर्दा पनि हुनसक्छ एउटा। अनि अर्को चाहिँ अब किराले गर्दा पनि हुन्छ। जस्तै अहिले चाहिँ अब रातो खपटेदेखि लिएर अन्य विभिन्न किराहरू हुन्छन्, त्यही भएर चाहिँ त्यो किराले पनि हुनसक्छ। त्यही भएर त्यसको लागि चाहिँ हामीले किरालाई नियन्त्रण गर्न जैविक विषादीहरूको प्रयोग गर्न सक्छौँ भनेपछि अर्को जस्तै त्यो टेम्परेचरको हकमा चाहिँ हामीले केही गर्न सक्दैनौँ। गर्ने भनेको चाहिँ हामीले जस्तै एकदमै घाम लागेको बेलामा अथवा त्यस्तो बेला चाहिँ हामीले सिँचाइ गर्नु चाहिँ हुँदैन, किन सिँचाइ गर्ने भनेको समय भनेको बेलुका टाइमलाई चाहिँ एकदम उपयुक्त पानी मानिन्छ। त्यही भएर चाहिँ त्यो समयमा चाहिँ हामीले सिँचाइ गर्ने, सिँचाइ गर्दाखेरि ध्यान दिनुपर्ने हुन्छ। दिउँसोको समयमा सिँचाइ गर्ने पानी पनि तातो हुने अनि जमिन पनि तातेको भएर चाहिँ त्यसले पनि यो कुहिने हुनसक्छ भनेपछि अरू चाहिँ अब जस्तै बोट नै कुहिने भनेको चाहिँ जस्तै यो फङ्गस अथवा ढुसीको कारणले पनि हुनसक्छ। त्यही भएर ढुसीलाई हामीले कन्ट्रोल गर्नको लागि अथवा चाहिँ त्यसको लागि चाहिँ हामीले अघि नै कुरा आइसकेको छ, जस्तै ट्राइको कम्पोस्ट हामीले प्रयोग गऱ्यो भनेपछि त्यसबाट छुटकारा। त्यही भएर ट्राइको कम्पोस्ट भनेको चाहिँ मलको रूपमा हामीले प्रयोग गर्न सक्यौँ, त्यसले चाहिँ जस्तै ढुसी जन्ने अब जस्तै अन्य विभिन्नमा लाग्न सक्छ। त्यही भएर ढुसी जन्ने रोगलाई पनि यसले नियन्त्रण गर्न सहयोग गर्छ। त्यही भएर अनि अर्को सिँचाइ गर्दाखेरि पनि एकदमै महत्त्वपूर्ण कुराहरू हुन्छ, त्यो चाहिँ एकदमै ध्यान दिनु भनेपछि त्यसबाट छुटकारा पाउन सकिन्छ भनेको। अनि अर्को चाहिँ अब किराहरू नियन्त्रण गर्नुपर्छ। किराहरू नियन्त्रण गर्नको लागि जैविक विषादी अथवा अन्य विषादी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। निमजन्य विषादीहरू प्रयोग गऱ्यो भनेपछि हामीले मानिसलाई पनि हानि गर्ने भएन, अनि अर्को किराहरूलाई पनि नियन्त्रण गर्नमा चाहिँ सहयोग गर्ने हुन्छ। त्यही भएर सकेसम्म चाहिँ हामीले निमजन्य विषादी अथवा अन्य जैविक विषादीहरू चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। किराहरू नियन्त्रण भयो भनेपछि त्यो बतिलाहरू ओइलाउने अथवा चाहिँ अन्य समस्याहरू चाहिँ समाधान हुन सक्छ।
हुन्छ, धन्यवाद सर, धन्यवाद। उत्तम सर, के भन्न खोज्नु भएको हजुरले?
हजुर सर।
हजुर, के भन्न खोजिरहनु भएको थियो कि?
मैले नि त्यही खास त त्यो भिन्डीमा भएको मेरो त्यो पातहरू प्यालो हुने त्यो उसहरू नि नराम्रो भएर जाने क्या, पातहरू सुक्ला जस्तो हुने, त्यस्तो त्यो समस्या थियो र त्यही सोध्नु भनेको साथीले भन्नुभयो, सरले भन्नुभयो कि तातो पानी परेको कारणले पनि हुनसक्छ होइन, त्यो रातिमा अलिक टन्नै पानी हाल्यो बिहान सट्टै सुकेन अनि दिउँसोको घामले तातेर त्यो कारणले हुनसक्छ भन्नुभयो।
यो पानी जमेको भएर पनि हुनसक्छ, त्यो पात पहेँलिने चाहिँ पानी जमेकोले पनि हुनसक्छ।
त्यही प्रब्लम।
त्यही भएर निकास।
अहिले थोरै लगाउँदाखेरि त्यो तल पनि नभेट्ने जमिन जरामा, अनि टन्न लगाउँदाखेरि टाइममा नसुकिदिएको कारणले त्यस्तो त्यो समस्या आएको। धन्यवाद।
हुन्छ हुन्छ सर। हुन्छ, म नारी कृषि समूहबाट फेरि आएको छ। म त्यो त्यहाँ जानुभन्दा अगाडि रूपा म्यामले पनि के भन्न खोजिरहनु भएको थियो? रूपा म्याम, के थियो हजुरको? रूपा घिमिरे म्याम?
हजुर, होइन, केही पनि छैन त्यस्तो।
हुन्छ, त्यसो भए चाहिँ हाम्रो हजुर कपिलवस्तुबाट।
सर नमस्ते, मेरो नाम चाहिँ अनिस नेपाली। र त्यो धानको बिउ चाहिँ धानको बिउमा चाहिँ त्यो बढ्नको लागि समस्या कि त्यो धानको बिउ चाहिँ राम्रोसँग नबढ्ने, अनि त्यसपछि त्यो रासायनिक मल युज नगरिकन चाहिँ हामीले कसरी चाहिँ त्यो धानको बिउ बढाउने हो र अनि त्यो बोडीहरू अनि लौकाहरू अनि त्यसपछि त्यो करेलाहरूले त्यो पात चाहिँ छिया छिया हुने चाहिँ के हो, अनि टुप्पीले झर्ने त्यो चाहिँ थोरै जानकारी भनिदिनु जस्तो।
धन्यवाद। यो धानको बिउ चाहिँ बढेन भन्ने कुरा गर्नुभयो, त्यो चाहिँ न्युट्रिएन्टको कमी अथवा चाहिँ खाद्य तत्त्वको कमीले हुनसक्छ। त्यही भएर चाहिँ हामीले अब चाहिँ त्यसलाई जस्तै सुरुमै हामीले खाद्य तत्त्व पुर्याउनको लागि चाहिँ भर्मी कम्पोस्ट अथवा चाहिँ अन्य यो मलहरू चाहिँ प्रयोग गरेर धानको ब्याड राखेको भए चाहिँ अलिकति बढ्न सक्थ्यो। अहिले न्युट्रिएन्टको कमी हुनसक्छ, त्यही भएर चाहिँ अहिले तत्कालकै लागि भने हामीले चाहिँ युरियाहरू पनि प्रयोग गर्न सक्छौँ। हामीले एकदम न्यूनतम रूपमा चाहिँ युरियाहरू प्रयोग गऱ्यो भनेपछि बढ्न सक्छ तत्काल रूपमा, नत्र भनेपछि सुरुमै हामीले यो धानको ब्याड राख्ने बेला अथवा चाहिँ धानको बिउ राख्ने बेलामा नै हामीले ध्यान दिएर मलको चाहिँ उचित प्रयोग गरेको भए चाहिँ हामीले धानको बिउ चाहिँ राम्रो उत्पादन चाहिँ हुन सक्थ्यो। किनभने हामीले सुरुमै यो ध्यान दिनुपर्ने हुन्छ जग्गाको तयारी गर्दाखेरि नै, त्यस्तो गर्न सकिन्छ। अनि अर्को जस्तै तरकारीमा चाहिँ धेरैमा चाहिँ पात छिया छिया भएको भन्नुभयो, जस्तै अब यो अहिले चाहिँ विभिन्न खपटेहरूले खाएको पनि हुनसक्छ। अनि अर्को चाहिँ जस्तै तपाईँको बन्दामा अथवा चाहिँ उसकोमा चाहिँ यो सुर्तीमा लाग्ने सुर्ती गवारो भन्ने छ, त्यसले गर्दा पनि हुनसक्छ। यो जस्तै बन्दामा चाहिँ एकदमै छिया छिया पारेको हुन्छ, त्यसमा हो सुर्ती हुन्छ। त्यसको लागि हामी स्पोडोल्युर भन्ने हुन्छ, त्यो प्रयोग गऱ्यो भनेपछि यो बन्दामा अथवा चाहिँ यो काउलीमा चाहिँ लाग्ने स्पोडो यो सुर्तीको पात खाने किरा भन्ने हुन्छ, त्यसलाई नियन्त्रण गर्नको लागि चाहिँ स्पोडोल्युर हामीले प्रयोग गर्न सक्छौँ यो पासोको रूपमा भनेपछि। अर्को जस्तै अब अन्य विभिन्न किराहरू जस्तै रातो खपटेहरू छ अथवा चाहिँ त्यो थ्रिप्सहरू हुनसक्छ अथवा चाहिँ सेतो झिँगाहरू हुनसक्छ, त्यो छ भनेपछि हामीले हाम्रो यो पहेँलो च्यापच्यापे पनि प्रयोग गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ त्यो किराहरू त्यसमा पासोमा परेर चाहिँ मर्न सक्छ। त्यही भएर हामीले चाहिँ विभिन्न पासोकोहरू अथवा चाहिँ यो पहेँलो च्यापच्यापेलाई पनि हामीले प्रयोग गरेर चाहिँ किराको नियन्त्रण गर्न चाहिँ सक्छौँ।
हुन्छ, धन्यवाद सर, धन्यवाद। हुन्छ, चन्द्र सर पनि आउनुभएको रहेछ। चन्द्र सर, स्वागत छ कार्यक्रममा। हजुरको केही थियो सर? चन्द्र सर? हुन्छ, अरू कसैको केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ त हजुर। हजुर उत्तम सर, हजुरको म्युट छ है, के भन्दै हुनुहुन्छ भने चाहिँ।
हजुर।
ल अहिले आयो, अहिले भन्न सक्नुहुन्छ हजुर।
मकै छरेको सर, पानी भएन, खुलाई सिँचाइहरू छैन।
आवाज अलि बुझिएन उहाँको।
हजुर उत्तम सर, हजुरको त्यहाँको नेटवर्क।
आवाज अलि
हजुर
सानो किसानबाट राम्रो बिउ भनेर लगाएर मकै लगाएको।
उत्तम सर, हजुरको आवाज अलिकति टुटेर आयो।
मकै लगाएको, मकै पानीको सिँचाइ छैन, राम्रोसित पानी लगाउने ठाउँ पनि नभएर हो कि मकै त्यस्तै बिउ पर्यो कि किसानीलाई मारा भयो सर।
सिँचाइ हजुरको एकचोटि प्रश्न फेरि गरिदिनुहोस् न, हजुरको टुक्रेर आयो कि आवाज चाहिँ।
सर यो सिँचाइको समस्या हुनसक्छ सर।
सिँचाइकै
मकै चाहिँ अहिले चाहिँ फलेन, त्यसै मर्ने सुक्ने भयो भन्ने राख्नु भएको
हो। अहिले खडेरी नै लागेको भएर चाहिँ अहिले धेरै नै त्यो समस्या देखिएको छ मकैमा चाहिँ। कहीँ लागेको पुरै त्यो भनौँ न सुकेर त्यो छ, त्यो सिँचाइको समस्या पनि हुन्छ। सिँचाइको समस्याको लागि त त्यही त जस्तै अब तरकारीहरू छ त्यस्तो छ भनेपछि हामीले ठाउँ अनुसार जस्तै सोइल सिमेन्टिङ भयो, त्यसै गरी प्लास्टिक पोखरीहरू पनि बनाउन सक्छ।
त्यही त अब
तर मकैको लागि अब हामीले धेरै नै गरेको छौँ भनेपछि अब त्यसले मात्रै काम गर्ने भएन। त्यही भएर यो चाहिँ अहिले मौसम परिवर्तनले गर्दाखेरि चाहिए बेला चाहिँ पानी परेको छैन होइन, त्यही भएर चाहिँ त्यो चाहिँ समस्या छ नै अहिले। त्यही हो, यो घाम बढी भएको अथवा गर्मी बढी भएको हुनाले चाहिँ धानहरू सुकेको चाहिँ हुनसक्छ, सिँचाइ नभएर चाहिँ अवश्य नै हुनसक्छ सिँचाइ। त्यही भएर चाहिँ त्यो ठाउँ हेरेर नै मकैको चाहिँ गर्नुपर्ने हुन्छ, किनभने सिँचाइ नै भएपछि मकै धानहरूलाई चाहिँ समस्या नै हुन्छ उत्पादन गर्नको लागि चाहिँ।
हुन्छ, चन्द्र सर, हजुरको के थियो कि सर, हजुरले के भन्न खोजिरहनु भएको थियो? अनम्युट गरेर भन्न सक्नुहुन्छ है सर। म्युट छ सर हजुरको। ल
लगाएर
सर नमस्कार।
नमस्कार।
मैले पनि पहिला विषादी प्रयोग गर्थेँ सर, पछि अहिले चाहिँ जब गृह परियोजना आएदेखि शङ्कर सर र रामदेव सरहरूले हामीलाई सिकाए अनुसार गर्दाखेरि भर्मीवासहरू प्रयोग गर्दा, तपाईँको झोलमलहरू प्रयोग गर्दा, जलवायु मैत्री गर्दाखेरि चाहिँ हामीलाई असाध्यै नै फाइदाजनक भएको लागेको छ सर। र यसलाई चाहिँ निरन्तरता दिनको लागि हाम्रो समूह पनि लागि परिरहेको छ। र हामीले चाहिँ झोलमलहरू, येलो ट्र्यापहरू शङ्कर सरले भने जस्तो गरेर हामीले चाहिँ प्रयोग गरिरहेका छौँ। र भर्मीवास सबभन्दा हामीलाई चाहिँ भर्मीवासको न्युट्रियनको बारेमा चाहिँ भर्मीवासले निकै काम गर्ने भएको कारणले हामीले चाहिँ भर्मीवासमा असाध्यै फाइदाजनक देखिरहेका छौँ। त्यही भन्न खोजेको थिएँ सर मैले। धन्यवाद।
ए धन्यवाद सर, धन्यवाद। के जिज्ञासा थियो कि सर हजुरको?
जिज्ञासा त अहिले त केही छैन सर, पछि जिज्ञासा भएमा राखौँला सर।
हुन्छ, हस् हस्, धन्यवाद चन्द्र सर, धन्यवाद। हुन्छ, हामी अब अरू कसैको केही प्रश्न छ भने हामी एक दुईवटा मात्रै प्रश्न लिन्छौँ, त्यसपछि चाहिँ हामीले यो सेसनलाई चाहिँ बन्द गर्छौँ।
र हामी अर्को सेसनमा जान्छौँ। कसैको केही छ भने हजुरले ह्यान्ड रेज गर्नु होला है त। हजुर, स्यामसङबाट केही भन्न खोजिरहनु भएको हो? यदि हो भने चाहिँ हजुरले अनम्युट गरिदिनु होला है। अनम्युट गरेर अनि म्युट छ हजुरको। स्यामसङ लेखेर आएको छ, कताबाट हुनुहुन्छ? हजुरले के भन्न खोजिरहनु भएको हो? हजुरको आवाज हामीले सुनेको छैनौँ। यदि हजुरले भनिरहनु भएको छ भने हजुरले अनम्युट गरेर चाहिँ भन्न सक्नुहुन्छ है। छैन जस्तो छ, हुन्छ, ठिकै छ। सायद हामीसँग प्रश्नहरू चाहिँ यति नै छन् होला। अब यदि केही प्रश्नहरू हजुरलाई आगामी दिनमा पनि हजुरले सोध्नु पर्यो भने चाहिँ अघि नै शङ्कर सरले भन्नुभएको जस्तै हजुरले शङ्कर सरलाई पनि सोध्न सक्नुहुन्छ अथवा चाहिँ हजुरले जियो कृषिमा फोटो खिचेर पठाउन सक्नुहुन्छ र त्यहाँबाट चाहिँ हजुरले विज्ञको सल्लाह पनि लिन सक्नुहुन्छ है त। ल हुन्छ, मैले यति भन्दै चाहिँ अब यो चरणलाई चाहिँ मैले यहीँ समाप्त गरेँ र अब चाहिँ हामी अर्को चरणमा चाहिँ हामीले चाहिँ एउटा के जानकारी गराउन चाहन्छु भने हामीले चाहिँ अघि नै मैले भने जस्तै जलवायु मैत्री कृषि सम्बन्धी कृषि सामग्री सम्बन्धी हामीले चाहिँ कार्यक्रमहरू गरिरहेका छौँ विभिन्न हामीले सहकारीहरूसँग समन्वय गरेर। अब अहिले चाहिँ हाम्रो यो कार्यक्रम सुरुवात गरेको उद्देश्य के हो भन्दा चाहिँ हामीले जलवायु मैत्री कृषि त भन्यौँ, तर जलवायु मैत्री कृषि सामग्रीहरूको पहुँच चाहिँ भएन कृषकहरू माझमा। त्यही भएर हामीले विभिन्न अहिले सहकारीहरूसँग समन्वय गरेर सहकारीमा नै हामीले यो जलवायु मैत्री कृषि सामग्रीहरू चाहिँ राखिरहेका छौँ होइन। यो चाहिँ हाम्रो सहकारीसँग चाहिँ पार्टनरसिपमा चाहिँ हो। यसबाट चाहिँ के हुन्छ भने चाहिँ एउटा त दुईवटा फाइदा, एउटा त हामीले समुदायमै नै हामीले जलवायु मैत्री कृषि सामग्रीहरू चाहिँ उपलब्ध भयो, हामीले त्यो बजार गइराख्नु परेन होइन। र अर्को भनेको चाहिँ अलिकति बाहिरको मूल्यभन्दा चाहिँ अलिकति सस्तोमा पनि हामीले चाहिँ त्यो अहिले उपलब्ध गराइरहेको छौँ है। अहिले चाहिँ विभिन्न सहकारीसँग काम गरिरहेका छौँ। त्यसको लागि चाहिँ अलिकति जानकारी दिनलाई चाहिँ मैले आदित्य सर हुनुहुन्छ यहाँ चाहिँ, आदित्य सरलाई चाहिँ मैले हस्तान्तरण गरेँ।
हस्, धन्यवाद बबिन सर र धन्यवाद हाम्रो शङ्कर न्यौपाने सरलाई छोटो र मिठो प्रस्तुतिको लागि। र म एकैछिन स्क्रिन सेयर गरिहालेँ है। र स्क्रिन आइरहेको छ होला है। ल हुन्छ। जलवायु मैत्री कृषि सामग्रीको प्रयोग र पहुँच बढाउने हिसाबले उक्त कार्यलाई प्रोत्साहन र टेवा पुर्याउन चाहिँ हामीले जियो कृषि र हिमालयन अर्ग्यानिक चाहिँ सँगै आबद्ध भएर चाहिँ विभिन्न सामग्रीहरू यहाँको सहकारीमा उपलब्ध गराइराखेका छौँ होइन। अब यहाँ सरले भनेअनुसारै हामीले उपलब्ध गराएको सामग्रीहरूलाई चाहिँ डिफ्रेन्ट यो क्याटेगोरीमा समूहमा बाँडेर चाहिँ सामग्रीहरू उपलब्ध गराइराखेका छौँ। जस्तै अब अघि सरले भनेअनुसार पानी स्मार्ट, जसमा चाहिँ इरिगेसनका कुराहरू आउँछ, ड्रिप इरिगेसनका कुराहरू आउँछ, स्प्रिङ्कलका कुराहरू आउँछ। अर्को भनेको कीट नियन्त्रणका लागि अब सरले भन्नुभएको फेरोमेन ट्र्यापहरू, वाटर ट्र्यापहरू, टुटाहरू, ती सबै सामग्रीहरू चाहिँ हामीले अहिले चाहिँ हिमालयन अर्ग्यानिक मार्फत चाहिँ यहाँको सहकारी छेउको सहकारीहरूमा उपलब्ध गराइराखेका छौँ। त्यसै गरी ऊर्जा स्मार्ट भयो, ज्ञान स्मार्ट भयो र पोषक तत्त्व स्मार्ट। अब हामीले कृषि जलवायु, हामीले चाहिँ जलवायु मैत्री कृषि सामग्री भन्ने बित्तिकै चाहिँ पेस्टिसाइड, इन्सेक्टिसाइडतिर हामी नजाने भएको हुनाले चाहिँ हामीले चाहिँ फर्टिलाइजर, अर्ग्यानिक फर्टिलाइजरको पट्टि हुने भएको हुनाले चाहिँ हामीले अर्ग्यानिक फर्टिलाइजर रिलेटेड प्रोडक्टहरू पनि हामीले यहाँ ल्याएका छौँ। अब यहाँनिर हाम्रो अहिले चाहिँ सबै हामीले समेट्न सकेनौँ र मैले चाहिँ केहीको चाहिँ तस्बिरहरू राखेको छु। अब सरले भनेअनुसार च्यापच्यापे पासोको तस्बिर छ यहाँनिर, अनि अन्न भण्डार गर्ने बोरा छ हामीसँग। यो चाहिँ हामीले यो चाहिँ 3 लेयरको हुनेछ र यहाँ चाहिँ अन्न चाहिँ लामो समयसम्म हामीले भण्डार गर्न सकिन्छ। अर्को भनेको सिल्पोलिन प्लास्टिक, जुन चाहिँ हामीले छापो हाल्न माथि टनेलको लागि प्रयोग हुन्छ। र अर्को भनेको यो गोबर सोर्ने साबेलहरू र यसै गरी डिकम्पोजर, ट्राइकोडर्मा मेटाराइजियमहरू चाहिँ यो चाहिँ हामीले हिमालयन अर्ग्यानिकले चाहिँ हाम्रै आफ्नै नामको अन्डरमा चाहिँ हामीले यो उत्पादन गरिरहेका छौँ। र यसै गरी चाहिँ हामीसँग 30 भन्दा धेरै सामग्रीहरू उपलब्ध छ होइन। अब यी सबै कृषि सामग्रीहरू चाहिँ कसरी यहाँहरूले किन्न सक्नुहुन्छ, खरिद गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ कसरी सहकार्य गरिरहेको छौँ भने यहाँको नजिकैको सहकारीहरूमा चाहिँ हामीले चाहिँ एक लेभलको कन्ट्याक्ट या एक लेभलको सहमति गरेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ सर्टेन पैसा बराबरको सामग्रीहरू काठमाडौँबाट पठाउने गर्छौँ। अब अहिले चाहिँ हामीले काम गरिरहेको चाहिँ सुर्खेत, दाङ, कपिलवस्तु, दैलेख, नवलपरासी, बाँके, चितवन जस्तो ठाउँको सहकारीहरूसँग चाहिँ हामीले काम गरिरहेको छौँ। र अहिले हामीले हालसम्म चाहिँ 45 भन्दा धेरै सहकारीहरूसँग चाहिँ यसरी सहकार्य गरेर चाहिँ उहाँहरूलाई चाहिँ सामग्रीहरू पुर्याइराखेका छौँ काठमाडौँबाट। जस्तो अब यहाँनिर हामीले केही सहकारीको नामहरू चाहिँ चरबुटा भयो, शिवशक्ति भयो, यहाँहरूको सहकारीको नाम आएको पनि हुनसक्छ, नआएको पनि हुनसक्छ। तर अब यहाँहरूले चाहिँ यहाँको समूहहरूले चाहिँ के गर्नु पर्यो भने आफूको नजिकैको कृषि सहकारीमा गएर चाहिँ कुरा राख्नु पर्यो कि यसरी यसरी हिमालयन अर्ग्यानिकसँग यो कृषिले समायोजन गरेर कार्य गरिराखेको रहेछ र त्यस अन्तर्गत चाहिँ हामीले सामग्रीहरू उपलब्ध पाउन सक्छौँ है। त्यही भएर हाम्रो सहकारीहरूले पनि यस्तो यो पहल गरियोस् भनेर चाहिँ यहाँहरूले सहकारीहरूलाई कुरा गर्नुभयो भने र हामीसँग कन्ट्याक्ट गराउन खोज्नुभयो भने चाहिँ हामी चाहिँ एकदम सहजै रूपमा चाहिँ यहाँहरूलाई चाहिँ एकदमै सुपथ मूल्यमा चाहिँ कृषि सामग्रीहरू काठमाडौँबाट उपलब्ध गराउन सक्छौँ। अनि अब यसको लागि कसलाई कन्ट्याक्ट गर्ने भन्दाखेरि चाहिँ यो दुईवटा नम्बर छ। यो पहिलो नम्बर चाहिँ हिमालयन अर्ग्यानिक हो, दोस्रो नम्बर चाहिँ जियो कृषिको। यो नम्बरमा फोन गरेर केही अहिले चाहिँ मैले अलिक छोटकरीमा भने, तर अरू केही समस्याहरू छन्, अरू केही जिज्ञासाहरू छन्, कसरी कति मूल्यमा सामान खरिद गर्न सकिन्छ, कस्तो कस्तो सामग्रीहरूको क्याटेगोरी छ भनेर चाहिँ यो नम्बरमा फोन गरेर चाहिँ यहाँ चाहिँ बुझ्न सक्नुहुन्छ। हुन्छ, मैले मेरो तर्फबाट चाहिँ यति नै भने। म चाहिँ हिमालयन अर्ग्यानिक तर्फबाट पनि काम गरिरहेको हुनाले चाहिँ यहाँ चाहिँ केही त्यस्तो छ भने मलाई केही प्रश्न गर्न सक्नुहुन्छ, नत्र भने मैले बबिन सरलाई नै माइक पास गरेँ। हस्त, धन्यवाद।
हुन्छ, धन्यवाद आदित्य सर। आदित्य सरले भन्नुभयो जस्तै चाहिँ यदि हजुरहरूले पनि सहकारीसँग समन्वय गरेर हामीले यो जलवायु मैत्री कृषि सामग्रीहरूको चाहिँ पहुँच र यसको एउटा व्यवसाय गर्न इच्छुक हुनुहुन्छ भने चाहिँ हजुरले चाहिँ अघि नै भन्नुभएको, अघि नै प्रस्तुत भएको नम्बरमा चाहिँ हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। र यदि केही प्रश्न छ भने यसमा चाहिँ हजुरले राख्न सक्नुहुन्छ, नत्र छैन भने चाहिँ आजको हामी लगभग लगभग हामी अन्तिमतिर आइपुगेका छौँ। अब हामीले चाहिँ अन्तिममा चाहिँ हामीसँग बबिता म्याम आउनुभएको छ। बबिता म्यामले चाहिँ एउटा छोटो प्रस्तुतिकरण गर्नुहुन्छ। हजुरले चाहिँ अघि नै जियो कृषिको बारेमा चाहिँ उहाँ शङ्कर सरले, सरी, जलवायु मैत्री कृषि सम्बन्धी चाहिँ शङ्कर सरले एउटा राम्रो प्रस्तुतिकरणबाट एउटा राम्रो जानकारी दिनुभयो। र आगामी दिनहरूमा पनि हजुरले अब केही बिर्सिन सक्नुहुन्छ अथवा चाहिँ केही हजुरलाई जिज्ञासा चाहिन सक्ने हुन्छ होइन जलवायु मैत्री कृषि सम्बन्धी, र त्यसको लागि चाहिँ हजुरले जियो कृषिबाट पनि हजुरले चाहिँ त्यसलाई हेर्न सक्नुहुन्छ र त्यसलाई चाहिँ कसरी हेर्न सक्नुहुन्छ र केही समस्या पऱ्यो भने हजुरले चाहिँ कसरी जियो कृषिबाट पठाउन सक्नुहुन्छ भनेर छोटो प्रस्तुति गर्नलाई चाहिँ मैले बबिता म्यामलाई चाहिँ अनुरोध गरेँ।
हुन्छ, धेरै धेरै धन्यवाद बबिन सर। सम्पूर्णमा नमस्ते, मेरो नाम बबिता महर्जन, जियो कृषिबाट। मैले चाहिँ अहिले अब हजुरहरूलाई चाहिँ जलवायु मैत्री कृषि प्रविधिको बारेमा चाहिँ जियो कृषि एप्लिकेसन मार्फत चाहिँ हजुरहरूले जानकारी कसरी लिन सक्नुहुन्छ त भनेर चाहिँ छोटो डेमो चाहिँ हजुरहरूमा चाहिँ प्रस्तुत गर्छु। मेरो स्क्रिन देखिरहनु भएको छ है सबैजनाले? यहाँ उपस्थित सबैजनाले चाहिँ जियो कृषि एप्लिकेसन प्रयोग गर्नुहुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु। यसमा चाहिँ अब हजुरहरूले जियो कृषि एप्लिकेसन खोल्नुभयो भने चाहिँ यो घर पृष्ठमै हजुरहरूले चाहिँ यो बाली थप्नुहोस्को, यो पशुपालनमा जानुहोस्को साइडमा चाहिँ जलवायु मैत्री कृषि भनेर चाहिँ देख्नुहुन्छ है। हजुरहरूले यसमा यसरी क्लिक गर्नुभयो भने चाहिँ यसरी चाहिँ जलवायु मैत्री कृषि र अभ्यासहरू भनेर आउँछ है। यसमा चाहिँ अब हजुरहरूले जति पनि यो जलवायु मैत्री कृषिको बारेमा चाहिँ अभ्यासहरू छ त्यो चाहिँ सबै हजुरले यताबाट जानकारी चाहिँ लिन सक्नुहुन्छ है। जस्तै अब पानी मैत्रीको बारेमा हजुरहरूले जानकारी लिन चाहनुहुन्छ भने चाहिँ यसरी चाहिँ हजुरहरूले यहाँबाट जानकारी लिन सक्नुहुन्छ है। अब हजुरले यसभित्र जानुभयो भने चाहिँ अब यो हजुरहरूलाई टेक्स्ट पढ्न अल्छी लाग्यो या हजुरहरूले टेक्स्ट चाहिँ धेरै लाग्यो भने चाहिँ यसमा अडियोको पनि व्यवस्था मिलाएको छ है। माथि चाहिँ हजुरहरूले ठ्याक्कै यो प्ले बटन जस्तो देख्नुभयो होला, त्यसमा हजुरले यसरी क्लिक गर्नुभयो भने चाहिँ यताबाट चाहिँ अडियो चाहिँ प्ले हुन्छ है। त्यसै गरी अब अरू पनि हजुरहरूले यसरी हेर्न सक्नुहुन्छ। यो बाहेक पनि अरू कुनै पनि अब जिज्ञासा छ हजुरहरूलाई जलवायु मैत्री कृषि प्रविधिको बारेमा भने चाहिँ यो हाम्रो घर पृष्ठकै तल्लोपट्टि चाहिँ बाली तथा पशुको स्वास्थ्य जाँच भनेर लेखिएको ठाउँमा चाहिँ हजुरहरूले यताबाट के हजुरहरूलाई जिज्ञासा छ भने चाहिँ यताबाट सोध्न सक्नुहुन्छ है। यसमा चाहिँ अब हजुरहरूले के सोध्न चाहनुहुन्छ त है, कुनै एउटा फोटो चाहिँ पठाइदिने है, यसरी पठाउने कुनै एउटा फोटो। र त्यसपछि चाहिँ अब हजुरहरूले के को लागि चाहिँ सोध्न खोज्नु भएको त होइन, जस्तै अब टमाटरको लागि अनि विवरणमा चाहिँ अब हजुरले जे जे सोध्न खोज्नु भएको हो त्यो चाहिँ विवरणमा लेख्ने, या तलपट्टि चाहिँ यो भोइस रेकर्ड पनि गर्न मिल्छ, हजुरहरूले यताबाट भोइस रेकर्ड गरेर पनि पठाउन सक्नुहुन्छ है। अहिले चाहिँ मैले टेस्ट भनेर लेखेँ है विवरणमा, त्यसपछि चाहिँ यसरी पठाउनुहोस्, यसरी चाहिँ पठाउने। र हजुरहरूको प्रतिक्रिया हेर्नको लागि चाहिँ हजुरहरूको प्रतिक्रिया आयो कि आएन भनेर चेक गर्नको लागि चाहिँ पहिला सुरुमा हजुरहरूलाई चाहिँ यताबाट नोटिफिकेसन चाहिँ आउँछ है, हजुरको प्रतिक्रिया आइसक्यो भनेर चाहिँ नोटिफिकेसन चाहिँ आउँछ। र त्यसपछि चाहिँ अब हजुरले यो क्यामेराको साइडमा भएको यो प्रतिक्रिया हेर्नुहोस्मा गएर चाहिँ हजुरले यहाँबाट चाहिँ हजुरको प्रतिक्रिया चाहिँ हेर्ने है। यस्तै अब हजुरको अब बाली तथा पशुमा पनि कुनै पनि समस्या छ भने पनि हजुरहरूले यहाँबाट चाहिँ पठाउन सक्नुहुन्छ। यसरी चाहिँ अब हजुरहरूले यो जलवायु मैत्री कृषिको बारेमा चाहिँ जियो कृषि एप्लिकेसन मार्फत चाहिँ हजुरहरूले जानकारी चाहिँ लिन सक्नुहुन्छ। यतिभरिमा अब हजुरहरूले केही नबुझ्नु भएको छ भने चाहिँ हजुरहरूले सोध्न सक्नुहुन्छ है। यति नै हो। अरू केही अब हजुरहरूलाई केही सोध्नुपर्ने के छ भने चाहिँ हजुरहरूले भन्नुहोला, होइन भने चाहिँ मैले यो माइक चाहिँ बबिन सरलाई पास गर्न चाहेँ। धन्यवाद।
हजुर, हजुर, रूपकला म्यामले के सोध्न खोजिरहनु भएको हो कि?
नै सर, नै।
ए हस्, हुन्छ हुन्छ। त्यसो भए चाहिँ आजलाई चाहिँ हामी यति नै गरौँ। मैले चाहिँ अब एकदमै एकदमै धन्यवाद हाम्रो शङ्कर सरलाई चाहिँ आज विज्ञको रूपमा आएर जलवायु मैत्री सम्बन्धी चाहिँ यस्तो राम्रो प्रस्तुतिकरण उदाहरणसहित राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद सरलाई, र अरू पनि सम्पूर्णमा जतिजना उपस्थित हुनुभएको छ उहाँहरूलाई पनि मैले धन्यवाद दिएँ। र अन्तिममा मैले शङ्कर सरलाई नै कार्यक्रमको समापनको लागि नै मैले सरलाई नै मैले अनुरोध गरेँ।
धन्यवाद बबिन सर। सुरुमा त बबिन सर लगायत जियो कृषि टिमलाई चाहिँ धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण विषयमा, यो समसामयिक विषयमा चाहिँ केही कुराहरू राख्न दिनु भएकोमा। अनि अर्को कुरो चाहिँ जस्तै यो जलवायु मैत्री भन्दा पनि जस्तै धेरै जसो रोगकिराकै समस्या आउने गर्दछ, त्यही भएर रोगकिराहरूमा चाहिँ हामीले प्रयोग गर्दाखेरि चाहिँ जैविक विषादीले उतिखेरै काम चाहिँ नगर्छ। त्यही भएर चाहिँ हामीले यो धैर्यता चाहिँ हुनुपर्छ योमा, किन भन्दाखेरि सुरुको वर्ष चाहिँ हामीले बरु घाटा नै खाएर भए पनि हामीले चाहिँ त्यो प्रयोग गर्न सक्छौँ र दोस्रो तेस्रो वर्षदेखि चाहिँ अब दिगो रूपमा र अथवा चाहिँ त्यस पछाडि त्योभन्दा उत्पादन बढ्न पनि सक्छ। त्यही भएर चाहिँ हामीले विभिन्न कुराहरू चाहिँ त्यसरी गर्नुपर्ने हुन्छ। अनि त्यही भएर कुनै कुनै कुराहरू बुझ्नु भएको छैन भने चाहिँ तपाईँहरू चाहिँ जियो कृषिमा मार्फत त्यहाँ राख्नु होला र त्यस पछाडि फेरि पनि आगामी दिनहरूमा फेरि हामीले चाहिँ त्यही हिसाबमा चाहिँ भेटेर हुनसक्छ अथवा चाहिँ यसरी भर्चुअली पनि फेरि पनि हामी उपस्थित हुने नै छौँ र आगामी दिनहरूमा पनि जोडिने बाचाका साथ अहिलेलाई चाहिँ यस सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै आजको कार्यक्रम चाहिँ अन्त्य भएको चाहिँ जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद सबैजनालाई, धन्यवाद, धन्यवाद सर।